चाहिँ ठ्याक्कै एउटा समीक्षात्मक तयारी डेटासहित विषयहरू राख्दाखेरि त्यो छलफलले एउटा आकार, एउटा विषयलाई केन्द्रित गरेर सजिलो हुन्थ्यो होला। अहिले सरस्वती कुरा गर्दाखेरि नेप्से भित्रका कारोबारहरूका सम्पूर्ण कुराहरूलाई सरल हेऱ्यो भने नेप्से 1800 सम्म आइपुग्दा, नेप्से 2900 3000 बिन्दुसम्म आइपुग्दाको क्षणमा तपाईँ हामीले वर्षभरि बजारलाई कसरी हेऱ्यौँ, सेयरको प्राइसलाई कसरी हेऱ्यौँ, तपाईँ हामीले कुन पोजिसन लियौँ र त्यहाँ कहाँ कहाँ हामीले के के गल्ती गऱ्यौँ र कहाँ कहाँ हामीले सही काम गऱ्यौँ र भविष्यमा यस्तो बजारको यो चरणहरू हुन्छ नि, बजार अप्स र डाउन हुने बेलामा कस्तो कस्तो सेक्टरमा कहाँ कहाँ कसरी कसरी के के कारणले चलखेल हुँदो रहेछ, बजारको साइकल कस्तो हुँदो रहेछ, बजारमा सधैँ एउटै प्याटर्न हुन्छ कि हुँदैन। जस्तै हामीले विभिन्न बेलामा असार मसान्तमा एउटा, के मसान्तमा एउटा भन्ने त्यस्ता प्याटर्नहरू सधैँ फलो हुन्छ कि हुँदैन, बजारलाई इन्स्टेन्ट असर गर्ने सधैँ त्यही एउटै पक्ष हुन्छ कि कहिले त्यसको नकारात्मक पक्ष पनि हुन्छ, कहिले सकारात्मक पक्ष पनि हुन्छ होइन। ब्याज दरको कुराहरू अब हामीले बजारमा एउटा हौवा मचाइएको हुन्छ, कहिलेकाहीँ गभर्नरका कुराहरू, यस्ता इस्युहरू वास्तवमा ती चिजहरू वास्तविक कुरा हुन् कि बजारमा यसरी क्रिएट गरेका कुराहरू हुन्। यी सम्पूर्ण पक्षहरूमा हामीले हाम्रै गतिविधिको बारेमा एकचोटि आफूलाई नै झाँक्नुपर्छ होला। आफूले गरेको कारोबारमा कहाँ कहाँ के के ठाउँमा कसरी कसरी गर्नु पर्थ्यो, के के गर्नु पर्थ्यो, के के हामीले गऱ्यौँ, के गर्नु हुन्थेन भन्ने कुरा त्यो आत्ममूल्याङ्कन गर्दा सबभन्दा राम्रो हुन्छ होला होइन। म मेरो आफ्नो बारेमा बढी यहाँ फोकस गर्न खोजिरहेको छु। साथीहरूले त्यो पक्कै गरिसक्नु भएको छ, साथीहरू त धेरै विज्ञ हुनुहुन्छ, बजारसँग लामो समयसम्म बजारमा हुनुहुन्छ अथवा नयाँ साथीहरूलाई पनि एउटा अनुभव भइसकेको छ। म आफू चाहिँ त्यो हेरिरहेको छु अहिले चाहिँ यो वर्षभरिको समीक्षा गर्नु भनेको आफैलाई रिड गरिरहेको छु, मैले कहाँनिर कति बेला के सेयरमा कस्तो सेक्टरमा कसरी मुभ गर्नु पर्थ्यो, त्यति बेला बजारमा के प्रभाव पर्यो, त्यो बजारको त्यो प्रभाव मलाई मार्केटमा भएका राजनीतिक, आर्थिक अरू सामाजिक मुद्दाहरूले तीमा कसरी प्रभाव पर्यो, स्मार्ट मनीले त्यति बेला कस्तो भूमिका खेल्यो, अनि कम्पनीको अनि सेक्टरका ग्रोथहरूले बजारमा त्यस्तो त्यो फन्डाहरूले के असर गर्यो, यस्ता चिजहरूमा आफूलाई रिभ्यू गर्यो भने आउने हाम्रो नयाँ वर्षदेखि अलिक सजग पूर्ण भएर अलिकति प्र्याक्टिकल भएर हामीले लगानी गर्ने गर्थ्यौँ होला, जसले गर्दा हामी कमसेकम नोक्सानीमा स्थिर मुनाफालाई कन्टिन्यू रूप दिन सक्थ्यौँ होला। हामी हतारिने, आत्तिने अनि एकैचोटि धेरै नाफा चाहिने अथवा थोरै घाटामा पनि धेरै तर्सेर भागिहाल्ने, सबै यस्ता खालका हाम्रा यो मनोवैज्ञानिक गतिविधिहरू छन् नि, साइकोलोजिकल इम्प्याक्टहरूलाई अलिकति त्योदेखि टाढा रहेर काम गर्ने त्यो कला, त्यो सोच, त्यो सिप, त्यो क्षमता अभिवृद्धि विकास हुन्थ्यो कि भनेर म आफूलाई चाहिँ रिभ्यू गर्न कोसिस गरिरहेको छु। म रिभ्यू गर्दैछु, म आफूलाई नै रिभ्यू गर्छु, म हेरिरहेको छु, मेरो ट्रेड डेटाहरू हेरिरहेको छु होइन, अनि त्यो हरेक महिनामा भएका उहरू हेरिरहेको छु मैले, कसरी कहाँ कहाँ कुन कुन सेक्टरमा सर देखिन्छ नि त। अहिले त सजिलो छ, तपाईँहरूलाई कतिलाई दिएको छ त्यो टिएमएसको कति स्टक किन्नुभयो, टोटल कति स्टक खरिद भयो, कति बिक्री भयो, कुन चाहिँ एभरेजमा कति बेच्नुभयो, सबै टिएमएसमा हामीलाई छुट्टै एउटा एकाउन्ट दिन्छ त्यो उसले, यो ब्रोकर हाउसले, त्यहाँ तपाईँको सबै एभ्रिथिङ हुन्छ, तपाईँले कुनै छुट्टै एकाउन्ट क्रिएट गर्नु पर्दैन। त्यहाँबाट पनि त्यो डेटालाई अध्ययन गऱ्यौँ भने, त्यो डेटालाई मैले अध्ययन गरेँ भने म चाहिँ अलिकति फरक तरिकाले अर्को वर्ष कारोबार गर्न सक्छु होला भन्ने म चाहिँ त्यसरी सोचिरहेको छु। साथीहरूले कसरी हेर्नु भएको छ, साथीहरूको कुरा सुनौँ। आज चाहिँ मैले अरू डेटासँग सम्बन्धित कुराहरू चाहिँ अर्को सेसनमा अलिक बृहत रूपमा केही विषयहरू समेटेर राख्ने प्रयास गर्नेछु क्लाउड सर। ठिक छ, आज म यसरी साथीहरूसँग बिदा हुँ र साथीहरूलाई फेरि पुनः आउने नयाँ वर्षको धेरै धेरै शुभकामना। विगतलाई सम्पूर्ण रूपमा सम्झिनुहोस्, बिर्सनुहोस्, जेसुकै गर्नुहोस्, भविष्य पनि तपाईँ हाम्रो हातमा छैन, सपना राम्रो देखाउँ। वर्तमान तपाईँ हाम्रो हात छ, यसमा चाहिँ तपाईँले आफ्नो सम्पूर्ण शक्ति क्षमता के सकिन्छ त्यो चाहिँ लगाउनुहोस्, त्यति अनुरोध गरेँ है त। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। हामीले विशेष गरी गएको वर्षहरूमा जुन किसिमको एउटा उतार चढाव हुँदाखेरि जुन भोग्नु परेको कठिनाइहरू र जुन भोग्नु परेको सफलताहरू, निश्चय पनि मैले गरेको भोगाई तपाईँको लागि र तपाईँले गर्नुभएको भोगाई मेरो लागि निश्चय पनि एउटा प्रेरणादायक हुन सक्छ, जसले गर्दाखेरि हामीले विगतमा भएका कुराहरू के कस्ताहरू भएका छन् त र आफ्नो भोगाईहरू के रहेका छन् त भन्ने कुरा पनि हामीले आज नयाँ वर्ष सँगसँगै हामीले एउटा समीक्षा गर्न पायौँ भने भोलिका दिनहरूलाई यो निश्चय पनि एउटा राम्रो अवसर पनि हुन सक्ला भन्ने एउटा अपेक्षा पनि लिएका छौँ हामीले। ठिक छ, त्यो सँगै हामी डेटागत रूपमा एउटा छलफल गर्दै जाने क्रममा डेटाको माध्यमद्वारा गर्दाखेरि अलिकति लामो समय पनि हुनसक्छ, जसलाई हामी जति सक्छौँ त्यसको रूपमा हामी अगाडि पनि बढ्न सकिन्छ भन्ने कुरा मैले एउटा लिन चाहन्छु। रबिन सरले आफ्नो सानो कुराहरू राख्नुभयो र यस्तै गरी मैले हाम्रो वन्डरफुल सरबाट सुरुवात गर्नुपर्छ भन्ने लागेको छ। Wonderful sir.
नमस्कार सबैजनालाई अनि नयाँ वर्षको शुभकामना। अब म त नयाँ लगानीकर्ता हो, हेर्नुहोस् यो बुलबाट इन्ट्री गरेको, तर मैले यसो डेटा चाहिँ सानो पहिला राख्छु अनि नयाँ लगानीकर्ताको तर्फबाट बरु एउटा एक्सपिरियन्स सेयर गर्छु होइन। मैले यसो मार्केटको इयरली रिभ्यू हेर्दाखेरि चाहिँ पहिलेको बुलमा 180% ग्रोथ भएको रहेछ एक्चुअल बुल तपाईँको हामीले फेस गर्दाखेरि। अनि त्यसपछि चाहिँ हाम्रो 6 महिना साइडवेजपछि मेजर बियर सुरु भएको रहेछ होइन। अनि त्यो हेर्दाखेरि चाहिँ म स्टिल आशावादी छु, किनभने अहिले नेप्से बढेको भनेको 56% मात्र बढायो हो। अस्तिको हामीले जुन बुल सानो बुलको फेज देख्यौँ भन्छ, किनभने बुल आइसकेको छैन र साइडवेज पनि लाइक बियर सुरु हुने थियो भने यसो विचार गर्दाखेरि आइसक्नु पर्थ्यो क्या, यत्रो 8 महिना भइसक्यो नि त। र अहिले प्याटर्नहरू पनि के देखिरहेको छ भने तपाईँको साइडवेज बसिराख्ने, न माथि जान सक्ने न तल जान सक्ने भनेको केही वेट गरेर तल जानलाई त वेट गर्नु पर्दैन थियो, तल जाने भए गइसक्थ्यो, माथि जान पनि केही मेजर न्युजको वेट गरेर जस्तो देखिन्छ। त्यो चाहिँ एउटा होपफुल भएर हेर्दाखेरि चाहिँ एउटा बुलको मेजर रन देख्न बाँकी छ हामीले, त्यो भयो एउटा कुरो। अनि अर्को चाहिँ नयाँ लगानी गर्दा मैले सुरुमा आफ्नो एक्सपिरियन्स के सेयर गर्छु भन्दाखेरि पहिले पहिले चाहिँ अब अलिअलि मात्र अध्ययन गरेँ मैले, खासै गरिनँ। अनि त्यही कि त युट्युब सुन्ने कि त क्लब हाउस सुन्ने गरेर सुनेको भरमा कुन चाहिँ अलिक बढी चर्चामा छ त्यस्ता स्क्रिप्ट चाहिँ किन्ने गरेँ होइन सुरुमा। अनि त्यो हुँदाखेरि के भयो भने प्रफिट चाहिँ कुनैमा भएन मलाई होइन। सुरुमा अरूको कुरा सुनेर किनेका स्क्रिप्टहरू कुनैमा पनि प्रफिट भएन। अनि स्टप लस भन्ने कुरा पनि अनि बिस्तारै सिक्यो, स्टप लस हानियो होइन, स्टप लस पनि हुँदो रहेछ भनेर हानियो। अनि त्यसबाट अनि पछि चाहिँ प्रफिट भएका स्क्रिप्टहरू भनेको सबै आफैले सिकेर अनि आफैले चाहिँ पत्ता लगाएर गरेका स्क्रिप्टहरूमा मात्रै प्रफिटेबल छु म होइन। लस पनि हुन्छ आफ्नो स्क्रिप्टमा, तर अरूले भनेको स्क्रिप्टमा प्रफिट चाहिँ मलाई भएन फ्रेङ्कली भन्नुपर्दा। इभन मैले आफै अध्ययन गरेर एनएफएसमा पनि मलाई प्रफिट भएको थियो क्या, एनएफएसको कुरा पनि अघि आएको थियो नि त। सो त्यो भन्न खोजेको चाहिँ नयाँ लगानीकर्तालाई अध्ययन नगरी नहुने रहेछ होइन। क्लब हाउसको भरमा, युट्युबको भरमा, टिकटकको भरमा चाहिँ फेल भएको एक्जाम्पल मैले नै भनिहालेँ। अनि त्यस्तो सुनेको स्क्रिप्टमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि मैले अध्ययन गरेँ होइन, मलाई लस छ, अब अरूले मलाई फसाएको हो कि भन्ने झन् डरले चाहिँ त्यो त्यतैतिर लाँदो रहेछ क्या, होल्ड गर्नुपर्ने पोइन्टमा सेल गर्ने डिसिजन लिन पुगिँदो रहेछ। सो त्यसमा सतर्क हुनु होला नयाँ लगानीकर्ताहरू। भन्न खोजेको अहिले हामीले भनेका कुराहरूबाट प्रभावित भएर सेल बाईको डिसिजन नगर्नु होला, त्यसको मैले इक्जाम्पल भनिहालेँ। र अरू अब नेपालमा अलिकति इयरली रिभ्यू वा नेप्सेकै रिभ्यू वा हाम्रो मार्केटकै रिभ्यू गर्दाखेरि चाहिँ वान वे मार्केट भएर गाह्रो भयो क्या। नभए अलि अगाडि छलफल पनि के भएको थियो भन्दा टु वे मार्केट भएको भए मार्केट तल जाँदा पनि प्रफिट हुने भएको भए चाहिँ मार्केट यति एब्रप्ट अप एन्ड डाउन हुँदैन थियो। 180% झरेर होइन फेरि वात्तै घट्ने 400-500-600 पोइन्ट भनेको त केही होइन जस्तो मार्केटले जुन गरिरहेछ नि होइन, यत्रो 20% घट्ने जस्तै अब अहिले भर्खरै हामीले विदेशी मार्केटहरू पनि 10% घट्नु भनेको त ओहो के किन भयो भनेर सारा विश्व नै सकियो भन्ने आइरहेको हुन्छ नि त। वा एक दिनमा 10% बढ्नु भनेको त मेजर न्युज हुन जान्छ। तर हामीले त त्यो भोगिरहेका छौँ क्या, मार्केट हेर्दाखेरि पनि टेक्निकली हेर्दाखेरि हामीले त भोगिरहेछौँ, तर किन भएको हो भनेर के लाउँदाखेरि I think two way market नभएर चाहिँ यो हुने चान्सेस बढी हुन्छ होइन। मार्केट घट्दा पनि फाइदा हुने भइदिएको भए चाहिँ मार्केट चाहिँ अलिक बुलिस नेचरमा जाने चान्सेस बढी हुन्थ्यो अरू मार्केटलाई हेर्दाखेरि पनि, वा डाउन त आउँछ तर त्यो डाउनमा पनि प्रफिट हुने भएको हुनाले चाहिँ अप जानलाई चाहिँ एउटा टेन्डेन्सी बढ्छ जस्तो लाग्छ। सो सो हाम्रो नेप्सेमा हामीले मेजर मिस गरेको भनेको चाहिँ त्यही टु वे नभएर हो एउटा, अर्को भनेको T+2, त्यो दुईटा फिक्स हुने हो। मेबी नयाँ स्टक एक्सचेन्ज आएर त्यो फिक्स हुने हो भने पनि हामी चाहिँ लङ टर्म बुलिस हुन सकिन्छ जस्तो लाग्छ। त्यति सानो समीक्षा राखेँ सर मैले। अरू अब अलि एक्सपिरियन्स सरहरूले भन्नु होला पहिला के के भएको थियो, त्यो चाहिँ मैले एक्सपिरियन्स गरेको छैन। हस्, thank you.
Okay, thank you sir. हामीले आफ्ना अनुभवहरूलाई राख्दै जाने क्रममा जे देखेका छौँ ती कुराहरू पनि राख्दै जाने र डेटासँग सम्बन्धित कुराहरूलाई पनि हामी अध्ययन गर्दै जाने कुराहरू पनि रहेको छ। मैले यहाँ आज हाम्रो ओके भाइलाई पनि देखेको छु। ओके भाइ, बोल्न मिल्छ? सायद ओके भाइको सुत्ने टाइम भयो होला, उहाँ अलिकति बोल्न कन्फ्युज हुनुभएको छ। त्यस्तै हाम्रो एउटा नाम त अब उहाँले फरक ढङ्गले राख्नुभएको छ। हाम्रो राजेश सर, तपाईँले गएको वर्षमा के कस्तो रूपमा देख्नुभयो र भनेर हामी एउटा समीक्षा गर्ने प्रक्रिया नै रहेको थियो र सरको केही कुराहरू छन् भने तीहरू भनौँ, हामी एक चरण सुनौँ, त्यसपछि हामी दोस्रो चरणमा प्रवेश गर्छौँ सर।
सर, पछि जोडिनु भएको सरहरू सबलाई नमस्कार। सरले त अघिदेखि बोलिराख्नु भएको थियो, म पनि बिचमा बोले पनि है, यो हाउस औपचारिक रूपमा सुरु नगर्दै, सरले सुरु नगर्दै म केही कुराहरू हाँसो मजाक गरिरहेको थिएँ। यद्यपि हाँसो मजाक पनि चाहिन्छ बजारमा लागेपछि। म सुनिरहेको थिएँ, इन्जोय गरिरहेको थिएँ। ठिक छ, मेरो त्यस्तो केही छैन। मेरो विगतको यो चाहिँ अब 2081 साल राम्रै रह्यो समग्रमा चाहिँ, किन भन्दा मार्केटले धेरै दिएको पनि त हो नि 81 सालमा। ठिक छ, मार्केटमा धैर्य गर्नुपर्छ, आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, टेक्निकललाई पनि फलो गर्नुपर्छ, फन्डामेन्टल पनि हेर्नुपर्छ, राजनीतिक समाचारहरू, विश्व घटनाहरू पनि बुझ्नुपर्छ। समग्रमा अडिग भएर अगाडि बढियो भने समग्रमा राम्रो हुँदै जाला। घाटा नाफा भनेको आफ्नो ठाउँमा छ। त्यही हो, सबैजनालाई चाहिँ नयाँ वर्ष 2082 राम्रो गरोस्। अन्तिममा एकचोटि फेरि पनि सबैजनालाई चाहिँ नयाँ वर्ष 82को शुभकामना। राम्रो होस्, तपाईँहरूको पोर्टफोलियो डबल टेबल बनोस्, तपाईँहरूको इच्छा अनुसार होस् भन्दै म चाहिँ तपाईँहरूको कुरा सुन्नमै रमाउँछु सर। ल, तपाईँहरू बोल्नुहोस्।
त्यस्तै मैले अर्को हाम्रो रिसेलिङ सरलाई पनि देखिरहेको छु। रिसेलिङ सर, सरको अनुभवहरू, सरले देख्नुभएको उतार चढावहरू र प्रत्यक्ष गर्नुभएको अनुभवहरू केही छन् भने सरले नै सेयर गरिदिनु होला। ओके, रिसेलिङ सरको माइक अन भएन। प्रमोद सर, हिजो अस्तिको प्रोग्राममा सर आउनुभएको थिएन, प्रमोद सरलाई मैले नमस्कार गरेँ र हामीले एउटा सल्लाह गरेका थियौँ र सल्लाह गर्ने क्रममा के भयो भन्दाखेरि 2081 त अब सकिएर बिदाई गर्दै हामी 2082मा प्रवेश गर्दैछौँ र यो बेलामा 2081मा हाम्रो वास्तविकता के भयो त, हामीले कसरी चाहिँ पुरानो कुराहरूलाई अनुभव गऱ्यौँ र हामी बिचमा के अरे यो उतार चढाव के के भयो त भन्ने कुराहरूको बिचमा एउटा समीक्षा गरेर वर्षभरिको समीक्षामा भोलि गएर हामीले आज भोगेको कुराहरूलाई भोलिको दिनहरूलाई कसरी एउटा सूचक हुनसक्छ भन्ने खालको कुराहरू गर्ने एउटा प्लानिङ थियो र यसलाई टेक्निकल सरहरूले त टेक्निकल एनालाइसिस पनि कुराहरू पनि भएको थियो र मैले अघिल्लो दिनको कार्यक्रममा टेक्निकल सरहरूसँग कुरा पनि गरेको थिएँ, उहाँहरूले हुन्छ भनेर स्वीकृति पनि दिनुभएको थियो। सायद आज यो नयाँ वर्षको चाहिँ हाम्रो मनाउने प्रोग्राम भएको हुनाले गर्दा होला धेरै सरहरू आइपुग्नु भएको छैन र यो प्रोग्राम चाहिँ तपाईँको आज बाट सुरुवात भएर हाम्रो अर्को दिन पनि कन्टिन्यू जान्छ, जसमा चाहिँ हामी डेटाहरू एनालाइसिस पनि गर्दै जान्छौँ र आज हामीले जे जति हुन्छ त्यति कुराहरूमा हामी छलफल गर्दै जाने एउटा सोच बनाएको छौँ। र त्यही भएको हुनाले अब प्रमोद सरको तर्फबाट अब लामो समयसम्म एउटा इन्भेस्ट लगानी गरेर सेयर बजारमा आबद्ध पनि हुनुहुन्छ र त्यो कुरालाई सरले आफ्नो अनुभवहरू र भएका कमी कमजोरीहरू यी विषयमा हामी खुल्ला हृदयका साथ आज साटासाट गर्ने भन्ने एउटा कार्यक्रम पनि रहेको हुनाले सरको तर्फबाट केही कुराहरू छन् भने राखिदिन अनुरोध गरेँ सर। प्रमोद सर।
पक्का पनि क्लाउड सर नमस्ते गरेँ तपाईँलाई, अन्डरफुल सर नमस्ते गरेँ, Rabin sir, future sir, Rakesh sir, नाम राक्षस राख्नु भएको रहेछ, ठिक छ, रेसिलियन सर, सबै सरहरूलाई नमस्ते गरेँ मैले। र त्यसपछि मैले तल रहनुहुने सर तथा म्याडमहरू सबैलाई नमस्ते गरेँ। र मैले यतिखेर बोल्दै गर्दाखेरि तल हाम्रो केपी सरलाई मैले सम्झिरहेको छु, उहाँ एकचोटि माथि आउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र क्लाउड सरले पनि माथि आउनुहोस् भनेर भन्नुभएको थियो र सायद मेरो भनाइलाई पनि स्वीकार गर्दै पक्का पनि माथि आउनुहुन्छ भन्ने विश्वास लिएको छु। केपी सर तपाईँ चाहिँ माथि आउनुहोस् है केही समयमा। र पक्का पनि क्लाउड सर, म अलिकति भावुक अलिकति गम्भीर पनि भएँ, किन भन्दाखेरि अलिकति मुलुकको वर्तमान समस्या विगत अहिले र जुन अहिले आज हामी 81 साल चैत्र 31 गते जुन आज हामी बिदाई गर्दैछौँ, सायद मलाई लाग्छ अब 2 घन्टा 49 मिनटपछि, 2 घन्टा 49 मिनटपछि तपाईँ हामी अब नयाँ नयाँ वर्ष 2082 मा प्रवेश गर्दैछौँ। यो घडीमा तपाईँलाई जुन यो नयाँ वर्ष 2082 लाग्दै गर्दाखेरि यसको नयाँ वर्ष 2082 सालको शुभकामना सम्पूर्ण साथीहरूमा, होइन, देश विदेशमा रहनुहुने सबै साथीहरूमा शुभकामना व्यक्त गर्दछु। र त्यो भइहाल्यो। र अर्को कुरा मलाई चिन्ता लागेको, मैले बारम्बार भन्दै आएको कुरा जुन चाहिँ थियो, जुन चाहिँ तपाईँको राजनैतिक अस्थिरता निम्त्याएर केही उद्देश्य प्राप्त हासिल गर्नका लागि केही तत्त्वहरू सर्वलागेका छन् भनेर, यो हाम्रो नेपाल जस्तो एउटा शान्ति क्षेत्र, जुन शान्ति मुलुकमाथि जुन अहिले 81 मा थोरै समस्याहरू देखियो र केही चाहिँ फेरि केही तत्त्वहरू फेरि धार्मिक युद्धको नाममा चाहिँ देशलाई चाहिँ अलिकति अस्थिरता मचाउन खोजिरहेका हुन् कि जस्तो पनि देखिएको छ। त्यस्तो कदापि नहोस्। 2082 साल, 2082 साल शान्तिपूर्ण रूपमा अगाडि बढोस्। र फेरि पनि तपाईँलाई थाहै छ क्लाउड सर, हामीले सुनेका छौँ केही कुराहरू बाहिर भिडियोमा पनि आएको छ, यसले पनि अलिकति थोरै असर चाहिँ पर्ने देखिन्छ नेपाली राजनीतिमा। जुन आज 81 साल चैत्र 31 गते नै केही कुराहरू आएको छ, यसले केही प्रभावहरू चाहिँ निम्तिन्छ कि जस्तो छ। तर त्यस्तो प्रभाव निम्तिन्छ भन्दै गर्दाखेरि 82 सालमा त्यस्तो अशान्त हुने जुन तत्त्वहरू छ त्यस्ता चिजहरू नहोस् भन्ने हामीले कामना गरौँ। र 81 साल त्यस्तै आरोह अवरोह तरिकाले बित्यो, एउटा राजनीतिक घटनाक्रममा पनि त्यस्तै रह्यो र विश्व राजनीतिक भनौँ न यो जुन घटनाक्रम त्यसमा पनि अब अलिकति उथल पुथल नै देखियो। र त्यस सँगसँगै अब आर्थिक कुरामा गर्दाखेरि अब आर्थिक मन्दी नै भनौँ, आर्थिक सङ्कटहरू धेरै नै निम्तियो। अब यस सँगसँगै अब रहेको नेपालको अब यो पुँजी बजार, मेन त अब क्यापिटल मार्केटको विषयमा पनि अब अलिकति बोलौँ। यसमा चाहिँ अब अलिकति तपाईँको त्यस्तो परिस्थिति त रहेन जुन हामीले भन्दै आएका थियौँ, जुन बिन्दुमा थियौँ हामी त्यो बिन्दुबाट जुन चाहिँ क्रस गर्दैन भन्ने हामीले सोचेका थियौँ, तर त्यसलाई चाहिँ फोरेर जुन 3048 3050सम्मको बिन्दुमा हामीले यही वर्ष देख्न पायौँ, होइन। अनि त्यसपछि फेरि अनि पछि हाम्रो जुन चाहिँ थोरै बेरिस थोरै तल आएको मार्केट अहिले चाहिँ हामी कति 2600 माथि पोइन्टमा अहिले खेलिरहेका छौँ। यो हिसाबले हेर्दाखेरि धेरै नै आरोह अवरोहहरू पार गर्यो। आरोह अवरोह पार गर्दा गर्दै गर्दा गर्दै यो स्थितिमा आइपुग्यो। अब हामीले भन्छौँ कहिले आउँछ बुल, कहिले बुम हुन्छ भन्छौँ, तर बुम हुन्छ भन्दा अब स्टकहरूमा बुम त आइसक्यो, बुलहरू आइसक्यो जस्तो लाग्छ स्टकहरूमा। अब यो नेप्से इन्डेक्स कहिले तोडिन्छ भन्दाखेरि अब यसमा चाहिँ अब धेरै नै कुराहरू आएका छन् बाहिर। अब 82 सालमा चाहिँ अब यो 3200 को बिन्दु चाहिँ फोरिनेछ भनेर हाम्रो विद्वान सरहरूले भन्नुहुन्छ।
होइन। हामीले पनि एनालाइसिस गर्छौँ, विश्लेषण गर्छौँ होइन। त्यो हिसाबले हेर्दाखेरि अब चाहिँ अब 82 सालमा चाहिँ एउटा निश्चित बिन्दुसम्म पुग्छ कि होइन। अब यस्तो हुन्छ, अब हामी सधैँ अब कस्तो भने नेपालको एउटा सेयर मार्केटमा थोरै चाहिँ तपाईँको माग पक्ष चाहिँ हाबी भएन क्लाउड सर। यो हकप्रद र बोनसको नाममा कम्पनीहरू शिथिल भइसक्यो, यसलाई चाहिँ उपचार खोज्नै पर्ने हुन्छ। हकप्रद दिने, बोनस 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 दिने, अनि कम्पनीमा चाहिँ किताको सङ्ख्या बढाउने, अनि तपाईँको माग पक्ष चाहिँ एकदम कमजोर हुने, यसले गर्दाखेरि चाहिँ थोरै शिथिलता, थोरै समस्या चाहिँ निम्तिया छ। अब यसरी नै हकप्रदहरू सिर्जना गर्दै जाने हो र ऊ जाने हो भने त म त भन्न सक्दिनँ। अब यो परिस्थिति, यस्तो परिस्थिति चाहिँ निर्माण नहोस् भनेको जस्तो लाग्छ मलाई। अब के भनौँ, अब आज अब धेरै साथीहरू छ, मैले गुनासाहरू सुन्छु, उहाँहरूले के भन्नुहुन्छ, अब बजार बुम हुन्छ भनेर सोच्दा सोच्दै यो भयो। कुनै एउटा गीत छ, एउटा गीत, त्यो गीत उहाँहरूले साथीहरूले सुनाउनुहुन्छ मलाई। त्यस्तो समस्यामा पनि हुनुहुन्छ होइन। जस्तो माइक्रो फाइनेन्समा मैले भनिरहेको थिएँ क्लाउड सर, माइक्रो फाइनेन्समा धेरै नै साथीहरू चाहिँ पीडित हुनुहुन्छ। अनि तपाईँको जस्तो माइक्रो फाइनेन्सलाई एउटा पीडित बनाउने काम चाहिँ एउटा यो अराजकताको नाइके छ एउटा, तपाईँहरूलाई मैले भन्नै पर्छ। म यो आर्थिक क्षेत्रको जुन संवेदनशील कुराहरू उठाएर यो बैङ्कको ऋण तिर्नु पर्दैन भनेर जनताहरू जम्मा गर्ने र नाम चाहिँ लोन लिखा भन्ने नाम रहेछ उसको। जुन चाहिँ त्यो व्यक्ति चाहिँ एउटा चाहिँ भनौँ न एउटा अराजकताको सीमाभन्दा बढी चाहिँ नागेको हामीले पनि देखेका थियौँ। र त्यो व्यक्तिले जुन चाहिँ भनौँ न अब माइक्रो फाइनेन्सदेखि लिएर वित्तीय क्षेत्रमा पटक पटक प्रहार गर्ने होइन। र अनि तपाईँको जुन चाहिँ त्यही बेलादेखि नै तपाईँको यो माइक्रो फाइनेन्सको सेक्टरमा जुन चाहिँ अलिकति धेरै नै तपाईँको गिरावट आयो नि त्यसमा, यसले पनि समस्या त सबैलाई पार्यो, मलाई पनि पार्यो, सबैलाई पार्यो होइन। त्यो कुरा ठिकै छ। अब रह्यो, अब यो व्यक्ति अहिले चाहिँ अब यो जुन यो घटनाक्रम यो पूर्व राजासँग सम्बन्धित भएर एउटा आन्दोलन गरेको छ, अहिले चाहिँ सायद गिरफ्तार परेको छ जस्तो लाग्छ। अब त्यसलाई चाहिँ अब कानुनले अनुसार अब हदैसम्मको सजाय गर्ला होइन, त्यो त भइहाल्यो। अब मुख्य रूपमा हेर्नु पर्दाखेरि क्लाउड सर, अब 82 साल शान्तिपूर्ण रूपमा बितोस्, त्यस्ता अस्थिरता भन्ने चिजहरू नआओस्। जस्तो अब आजै अब तपाईँको चितवनमा पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पनि एउटा भनाइ आएको रहेछ, हामी चाहिँ सरकार चाहिँ अब यो सरकार धेरै लामो समय जाँदैन, अब केही समयमा चाहिँ सरकार ऊ हुन सक्छ भन्ने कुरा। अब त्यो सम्भावनाको खेल हो, त्यो हुन पनि सक्छ। अब सरकारै परिवर्तन हुँदैन भन्न सकिँदैन, किनभने हामी अङ्कगणितीय सिस्टममा छौँ होइन। अङ्कगणितीय सिस्टममा लिएर आएर अब हिसाब गरेर बहुमत प्राप्त दलहरू मिलेर गऱ्यो भने सक्न नि सक्छ होइन। अब त्यो हुन पनि सक्छ, त्यो नहुन सक्दैन भन्ने कुरा छैन। 82 सालमा अब सजिलै अब अहिलेका प्रधानमन्त्रीले सत्ता छाड्छन् भने जस्तो चाहिँ मलाई लाग्दैन। जस्तो अहिले त कङ्ग्रेस र एमालेको सायद गठबन्धन छ। अब यसले हेर्दाखेरि त्यो एउटा कुरा पनि आयो आज थोरै राजनीतिमा, र अर्को पूर्व राजाको पनि थोरै एउटा स्पिच आयो। यो पूर्व राजाले अलिकति आवश्यकताभन्दा बढी नै बोलेका छन्।
प्रमोद सर, प्रमोद सर डिस्टर्ब, मैले डिस्टर्ब गरेँ जस्तो लाग्यो सरहरू।
हजुर
यहाँ साथीहरूले बढी सेयर र आर्थिक गतिविधिलाई फोकस बढी अलिक बढी गर्ने कि हजुरले भनेको कुरा त सही छन्, तर 60% राजनीति भयो कि जस्तो लाग्यो सर। सरी है फेरि।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अब मैले राजनीतिलाई छुट्याएर, हाम्रो रविन सरले भन्नुभयो राजनीतिलाई छुट्याएर मैले अब थोरै अब यो आर्थिक क्षेत्रसँग सम्बन्धित कुराहरूमा गर्दाखेरि अब यही नै रह्यो रबिन सर।
होइन।
मुख्य रूपमा त अब चाहिँ 82 सालमा बुलिस वर्ष बनोस्, बुलिस वर्ष होस्, जुन हामीले भन्दै आएको बिन्दु छ जुन 3198, सायद इन्ट्राडेमा 3227 जस्तो लाग्छ, त्यहाँपछि आएर त्यही दिन इन्डिङ भएको चाहिँ 3198 जस्तो लाग्छ मलाई। 3198, म ट्याक्क अहिले स्योर होइन, 3198मा क्लोज भएको हुनुपर्छ पक्का पनि हामीले त्यो बेलामा मार्केट। अब त्यस बिन्दुलाई फरेर अगाडि बसी बल्ल हामी बुलिस भयौँ भन्न सकिन्छ जस्तो लाग्छ। त्यसका निम्ति अब हामीहरू अब सबै तयारी अवस्थामा रहने त होला। अब अहिले अलिकति लगानीहरू बढाउँदै जाने होइन, अब आफूले अब हेरेर गरेर जाने, अब त्यो एउटा लेभलमा त पुग्ला जस्तो लाग्छ। र बुलिस वर्ष चाहिँ अब पक्का पनि यो 82 सालमा चाहिँ पक्का पनि चाहिँ हुन सक्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि त्यसमा चाहिँ आशा त पक्का पनि राख्नुपर्छ हामीले, त्यो चाहिँ हुन सक्छ, त्यो चाहिँ पुग्न सक्छ, नपुग्ने होइन। किन भन्दाखेरि अब त्यसमा चाहिँ हुन सक्छ। र अहिलेदेखि नै हामी चाहिँ अलिकति आफ्नो स्टक्सहरू आफूले आफूलाई जुन मन परेको आफ्नो स्क्रिप्टहरू आफूले अध्ययन गर्ने हो है, कसैले भनेर हुँदैन, कसैले भनेर किनबेच भन्ने होइन, आफूले अध्ययन गरेर स्टक्सहरू लिनु पर्यो। अब यसरी नै अगाडि बढ्नु पर्यो जस्तो लाग्छ मलाई। अब अरू कुरा त अब गभर्नरको विषयमा सरकारको क्याबिनेटको कुरा हो, अब उसैले डिसिजन गर्ला, त्यो आफ्नो पाटो रह्यो। र अर्को कुरा मौद्रिक नीतिको तेस्रो समीक्षा पनि अब आउने हो कि क्लाउड सर, रबिन सर जस्तो लाग्छ मलाई। त्यो पनि अब सायद अब वैशाखमै हो कि वैशाख जेठमा, वैशाख जेठमा कहिले ल्याउँछ अब त्यस पनि अब लिएर आउला। र अब अरू कुराहरू अब ठिकै होला जस्तो लाग्छ। अब खासै त्यस्तो अरू त छैन मेरो। अब म सुन्छु Rabin sir. Thank you.
Okay sir, धन्यवाद।
हजुर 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 क्लाउड सर, धन्यवाद।
सरले जति कुरा राख्नुभयो मिठो लाग्यो र मिठोमै थियो सर। र थप हामी फेरि विश्लेषण पनि गर्दै जान्छौँ। हामीले त्यही यो विगतलाई नै एकचोटि समीक्षा गर्नुपर्छ भन्ने कुरा नै हो। आर्थिक बजारमा हामी कस्तो बाट अगाडि बढ्यौँ र के के भयो भन्ने कुरा नै। मैले अशोक सरलाई पनि देखेको छु। अशोक सर नमस्कार। सरले गर्नुभएको उतार चढाव अथवा सरको बजारमा भएका आफ्ना अनुभवहरू, यो वर्षभरिमा भएका अनुभवहरू र साथ नेप्सेले चाहिँ कस्ता क्रियाकलापहरू अगाडि बढाउँदै गए भन्ने विषयमै हामी कुरा गरेँ। अघि विषयवस्तु सुरु गर्दा गर्दै सर यसो बाहिर निक्लिनु भएको थियो, जसले गर्दा मैले सरलाई सजिलो होस् भन्नको लागि सानो कुरा मैले राखेँ। विशेष गरी हामी भन्नुपर्दा हिजो आज र भोलि भन्ने विषय अन्तर्गतै हामी समीक्षा गर्न खोजिरहेका छौँ सर।
मैले अब हिजो आज र भोलि, अब हिजोको ठ्याक्कै यही समय मानौँ न, गएको एक वर्ष अगाडि 24 अप्रिलतिर को तपाईँ क्यान्डल्सहरू हेर्नुभयो भने र अहिलेको क्यान्डल हेर्नुभयो भने लगभग मिल्दोजुल्दो प्याटर्नले बजार घटिरहेछ। अलिकति बढ्ने घट्ने प्रक्रियाहरू अथवा पर्सेन्टेज अथवा पोइन्टको फरक होला, त्यही प्रक्रियाले घटबढ चाहिँ भइरहेछ र त्यही बिन्दुहरूले चलिरहेछ। एज ए होल हामी त पोजिटिभमा छौँ होइन, गएको वर्षको नेप्सेको तुलनामा अहिले पोजिटिभ छौँ र तपाईँको एक वर्षको दौरान र विगत 2-4 वर्षको हेर्नुभयो भने हाम्रो दुईटा ट्रेडिङ भनौँ न पिरियड अहिले प्रष्टै छुटिएछ क्या। सानो ट्रेडहरू त भइ नै रहन्छ, तर प्रष्ट एउटा सिजनल ट्रेड भनेको एउटा यो मेबाट बाई स्टार्ट गर्ने, एकुमुलेसन गर्ने र जुलाईको इन्ड अथवा अगस्तको मिडतिरसम्म गएर सेल गर्ने, भोल्युम बढाउने अथवा सेल गर्ने र अलिकति बुलिस हुने मार्केट एउटा बनेको छ भने अर्को भनेको तपाईँको दसैँ तिहारको बिचबाट बाई, तिहारको बिचबाट बाई गर्ने अथवा छठै भनौँ न, छठपछि बाई गर्ने र लगेर त्यो जनवरीको इन्डसम्म सेल गर्ने एउटा पिरियडिक यो हाम्रो क्वार्टर वाइज रिपोर्ट पनि साथ दिने होइन। अनि त्यो अनुसार चाहिँ अलिकति यो हाम्रो नेप्से चाहिँ त्यसरी चलिरहेछ हिजोको कुरा गर्दाखेरि। तर अझ 4-5 दिन पहिलाको क्यान्डल हेर्नुभयो भने यसले के गरेछ भने फेरि डाउनवार्डतिर ओभरल्याप 30 मार्चको जुन डाउनबाट माथि गएको थियो त्यहाँ फेरि अहिले ड्रप हुँदाखेरि त्यहीँ आएर ठोकिएछ भन्दाखेरि आज सेन्टिमेन्ट बिग्रेको जस्तो देखियो कि मैले। मेरो सेन्टिमेन्ट पनि अलिकति बुलिस नै थियो। यो 2714-15 क्रस गरेर माथितिर बजार जानुपर्ने, तर बजार माथि जान नसकेकोले गर्दा तपाईँको 2660 फेरि आउँदाखेरि अब चाहिँ फेरि एकचोटि बजार चाहिँ अलिकति बढी नै साइडवेजमा बस्ने जस्तो देखियो। हुन त मैले के एक्सपेक्ट गरिरहेको थिएँ कि बुधबार बिहिबारबाट आउने यो बुधबार बिहिबारबाट बजार चाहिँ अलिकति उठ्छ कि भनेर, तर यो क्यान्डलले के देखायो भने एकचोटि 2580 फेरि एकचोटि रिट्रेसमेन्ट लेभल त्यहाँसम्म पुगेर या त त्यहाँबाट भोल्युम लिएर माथि आउनु पर्यो, ग्रिन ठुलो ग्रिन क्यान्डल अथवा एउटा भनौँ न फेरि माथितिरको क्यान्डलको हिसाबले, नत्र भने अलिकति बजारलाई अप्ठ्यारो पुर्यायो।
अशोकजी,
हजुर, साउन्ड कम भयो?
ए 2500 होइन कि 2400मा ल्याउने भन्ने सङ्केत दिएको छ मैले हेरे अनुसार चाहिँ है।
तपाईँ आफ्नो पालोमा बोल्नु होला। अनि 2580सम्म एकचोटि फेरि ठोकिने देखियो कि त्यो
2400 है, 2400।
तपाईँ आफ्नो पालोमा बोल्नु होला नि क्लबजी, 2200 आउला, 2300 आउला, तर मैले के हेरेको भने 2580सम्म फेरि एकचोटि ठोकिने जस्तो देखियो कि। त्यही भएर हामीले अहिले कति यो मे यो अप्रिल त छँदैछ होइन, मेको मिडसम्म अहिले बजारलाई साइडवेजकै रूपमा हामीले लिनुपर्ने अवस्था भएछ मे 10सम्म होइन, वैशाख इन्डसम्म नै। त्यही भएर हामीले बाई र सेलको डिसिजन लिँदाखेरि चलिरहेको मोमेन्टम स्क्रिप्ट स्टार्ट भइरहेछ भने त्यहाँ केही हामी ट्रेड लिन सक्छौँ, तर राम्रै फन्डामेन्टल स्क्रिप्टहरू र फेरि अहिले पेरियोडिक चल्ने स्क्रिप्टहरूमा हामीले बाई सेल डिसिजन लिँदाखेरि अलिक कुर्नुपर्ने जस्तो देखियो कि आजको क्यान्डलले। त्यो मैले भने। यति भनिरहँदा फेरि के भन्छु भने कि वैशाख 15 गतेबाट तपाईँको प्री बजेट छलफलहरू सुरु हुनुपर्ने, प्री बजेटको रूपरेखा कस्तो बन्छ होइन, र ज्येष्ठ 15 गते तपाईँको बजेट आउने हुन्छ। बजेटमा ट्याक्सेसनको कुराहरू कसरी उठ्छ अथवा बजेटमा ट्याक्सको कुराहरू कसरी आउँछ, त्यसमा अलिकति इकोनोमिक ड्राइभ हुने भएकोले त्यो बेलाको कन्डिसनहरू हेरेपछि मात्र यो वर्षको असारको भोल्युम चाहिँ हामीले हेर्न पाउँछौँ कि जस्तो लागिरहेछ कि। तर अहिले नै चलिरहेको ट्रेड अलिकति गाह्रो भएछ कि आजको अवस्था हेरेर। हुन त बजारमा हल्ला आएको कि सरकार फेरि ढल्ने भयो अथवा त्यो एउटा जुन प्रतिवेदन आएछ त्यो चाहिँ व्यापारीहरूलाई त्यति सन्तोषजनक भएन। अर्को कुरा त्यो राष्ट्र ब्याङ्कले निकालेको तपाईँ कन्स्ट्रक्सन कम्पनीहरूको लोनको जुन फ्लेक्सिबिलिटी ल्याएछ त्यो पनि अलिकति प्रक्रियागत रूपमा त्यति फ्लेक्सिबल इन्टरनल छैन भनेर ब्याङ्कर साथीले पनि भन्नुभयो। त्यही भएर गर्दा हामीले पोजिटिभ एकातिर बाहिरबाट हेर्दाखेरि भित्र चाहिँ प्रक्रियामा अलिकति गाह्रो भएकोले गर्दा बजार खसेको जस्तो लाग्छ। यति भने है अहिलेलाई।
ओके सर, धन्यवाद। हामीले एउटा हाम्रो हाउसमा चाहिँ एउटा सानो एउटा नियम भनौँ अथवा एउटा सानो फर्मेट चाहिँ एकजना सरले बोलिरहेको बेलामा अर्को सरले बिचमा प्रतिवाद गर्ने बानी चाहिँ अलिकति छैन, अथवा हामीले आफ्नो भाषा राख्नु पर्यो भनेदेखि हामी त्यो सरले बोलिसकेपछि हामीले त्यो बोल्ने चलन गरेका छौँ। त्यसको लागि चाहिँ सरहरूलाई चाहिँ त्यति बेलासम्म धैर्य गर्नुभयो भने सजिलो हुन्छ भन्ने कुरा म राख्छु। अहिले भर्खर सर कुन सरले बोल्दै हुनुहुन्थ्यो र सरले अब आफ्नो कुरा राख्न सक्नुहुन्छ नि त।
ए सर, म सरी है, अशोक सरले बोल्नुभयो अनि मैले चाहिँ फेरि ट्याक्कै बोलिदिइहालेँ होइन। ठिकै छ। जसरी मार्केट जसरी मोमेन्टम अहिले हेर्दाखेरि अथवा जसरी हाम्रो
सरको आवाज अलिकति सानो आएको छ है सर,
सुनेको छैन,
अलिकति हल्का सानो छ।
अझै सुनेको छैन,
ठिक छ सर अहिले।
ठिकै छ। मैले चाहिँ अब जे देखाएको छु मार्केटमा होइन, जसरी चाहिँ मेरो आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ म के भन्छु भने चाहिँ मार्केट चाहिँ 2400 आउँदैछ, लेखेर राख्नुहोस् यो चाहिँ होइन। मार्केट 2400 आउँदैछ, तपाईँको मार्केट एकचोटि एक लट 2400 आउँछ, कन्फर्म आउँछ, त्यो चाहिँ मैले देखाएको छु है। तर एकुमुलेसन अझै पुगेको छैन जस्तो लागिरहेको छ मलाई। म्यानिपुलेसन र एकुमुलेसन अझै पुगेको छैन मार्केटमा होइन। त्यो अनुसारले चाहिँ एकचोटि मार्केट 2400 आउँछ, त्यसपछि त्यहाँनिर के हुन्छ, अब एकुमुलेसन कति हुनु पाउँछ, म्यानिपुलेसन कति हुनु पाउँछ, अनि त्यसले चाहिँ मार्केटमा चाहिँ फर्दर डाइरेक्सन चाहिँ कहाँ पुऱ्याउँछ, त्यसपछि हामीले देख्न सक्छौँ जस्तो लाग्छ है क्लाउड सर।
मैले देखेको चाहिँ त्यो है सर।
ए ओके सर।
त्यही मैले त्यो चाहिँ एकदम क्लियर छ है, क्लियर प्लान। त्यो 2400 त 100% लेखेर राख्नुहोस् ल। उहाँले अशोक सरले 2500 भन्नुभयो, मैले चाहिँ 2400 भनिदिएँ कि त्यही भएर 100%, 99.9% ल लेखेर राख्दा हुन्छ। त्यो चाहिँ रेकर्डिङ गरेर राख्दा हुन्छ यो अहिलेको।
ओके, हाम्रो क्लब सरले हेडफोन युज गर्नुभएको जस्तो लाग्यो अनि सानो आवाज जस्तो छ। ठिक छ, सरले आफ्नो ओपिनियन राख्नुभयो, त्यसको लागि धन्यवाद सर। र यसरी मैले हाम्रो यहाँ भुइँ मान्छे सर पनि आउनुभएको छ। हाम्रो आज हामीले एउटा समीक्षागत कुरा नै भएको हुनाले गर्दाखेरि अब टाइटल अनुसार हिजो आज र भोलि भन्ने कुरा नै हामी छलफल गरिरहेछौँ। र यसमा भुइँ मान्छे रहर सरको केही कुराहरू छन् भने सरले पनि आफ्नो तर्फबाट आफूले भोगेका कुराहरू विगतमा कस्तो भोग्नुभयो ती कुराहरू पनि तपाईँले राख्न सक्नुहुन्छ।
नमस्ते सर सबैजनालाई। सर्वप्रथम चाहिँ नयाँ आगामी वर्ष 2082 को सम्पूर्ण क्लब हाउसमा सुन्ने बोलिरहनु हुने सबैलाई शुभकामना र हाउसलाई मोडरेट गरेर सधैँ एउटा व्यवस्थापकीय तरिकाले, एउटा भनौँ न अलिकता सभ्य तरिकाले चलाइरहेको पाइन्छ। धेरै बोल्ने समय हुँदैन, त्यही भएर धेरै बोल्दिनँ, तर सुनिरहेको हुन्छु एउटा राम्रो तरिकाले। र कमसेकम पनि हाउस खुलेको दिन एउटा भए पनि यस्तो विषय जसमा चाहिँ सुनौ लाग्ने चाहिँ निक्लेको हुन्छ प्राय जस्तो। यति गरिरहनु भएको छ, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। प्राविधिक रूपमा म मार्केटलाई इन्डेक्स वाइज वा कुनै पनि स्टकको प्राइस यताबाट यता जान सक्छ भनेर धेरै विश्लेषण गर्न सक्ने क्षमता ममा छैन। मैले आफूले भोगिआएको चाहिँ के, म सामान्य आफूले गरिआएको कुरालाई त्यसैको परिप्रेक्ष्यमा भन्नुपर्दा चाहिँ बजारमा धेरै खाले लगानी गर्दा, धेरै खाले म्यानुपुलेटर, धेरै खाले फन्ड भएको मान्छेहरू, सबैको लगानी हुन्छ र सबैले आफ्नो आफ्नो रणनीति लगाएका हुन्छन्। क्लब हाउस जस्तो मास फोरममा बोल्दा कसैले पनि आफै त रणनीति, कसैले पनि रणनीति चाहिँ भन्दैन। असलमा र साँच्चीको रणनीति, आफ्नो रणनीति भन्दैन कसैले, मैले पनि भन्दिनँ। किनभने जो मासमा आएर भनिन्छ त्यो रणनीति नै रहँदैन। त्यसपछि मान्छेहरूले भन्ने भनेको केही हदसम्म एउटा अरूलाई पनि केही फाइदा पुगोस् भन्ने हिसाबले एउटा पाटो लिएर भन्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले सकेसम्म एउटा आफ्नो रणनीतिलाई चाहिँ राखेर बाँकी चाहिँ यसरी जाँदा साथीहरू सबैलाई राम्रो हुनसक्छ भन्ने हिसाबले सल्लाह दिनुहुन्छ। त्यसलाई उपयुक्त लाग्ने व्यक्तिहरूले, ठिक लाग्नेहरूले चाहिँ त्यसलाई ग्रहण गर्दा भइगयो। बाँकी कसैले पनि यहाँ यो हाउसमा आएर चाहिँ कसैले यस्तो भन्देला र ठ्याक्क म टिपी खाउँला भनेर सोच्नु भनेको चाहिँ त्यसले चाहिँ हानिकारक हुनसक्छ। हिजो पनि भइआएको हो। म आफैले पनि पुरै वर्ष, म पहिलो वर्ष चाहिँ म 2016देखि चाहिँ मार्केटमा सुरुमा तपाईँको प्यासिभली र अलिक पछि समयबाट अलि एक्टिभली मार्केटमा लगानी गरिरहेको अवस्था नि पुरै वर्ष मैले बिताएको चाहिँ लगभग फेब्रुअरीबाट चाहिँ 2024को फेब्रुअरीबाट कन्टिन्यू क्लब हाउस पनि सुन्दै र मार्केटमा अलिकति ट्रेडर्सको रूपमा पनि, किनभने मार्केटले यस्तो देखा लामो समय बस्दा पनि तपाईँको केही नसिकेको जस्तो लाग्यो। मेरो लगानी र मेरो प्रतिफलको हिसाबले म सन्तुष्ट छु। म एउटा मिड टर्म र लङ टर्मको चाहिँ गर्छु। सर्ट टर्म गर्न मसँग क्षमता छैन, गर्न नहुने भने होइन। 72 घन्टाभित्र नि गर्नुहुन्छ, 3 दिनमा नि गर्नुहुन्छ, सक्नेले गर्ने कुरो हो त्यो। त्यसको लागि स्किल्स पनि चाहिन्छ, क्षमता चाहियो, तपाईँको ज्ञान चाहियो, केही स्रोत सोर्स अफ इन्फर्मेसनहरू पनि चाहियो। त्यो सबै कुरोबाट म पर भएको कारणले म त्यो गर्न त्यति सक्दिनँ, त्यही भएर गरिनँ। तर म आफ्नो लगानीको प्रतिफलको हिसाबले ठिकै छु, सन्तुष्ट छु। तर बजारलाई यो एक वर्ष चाहिँ एकदमै नजिकबाट, पछिल्लो यो 9-10 वर्षको पिरियडमा चाहिँ सबैभन्दा नजिकबाट हेरेको वर्ष पर्यो। यो वर्षलाई हेर्दाखेरि तपाईँको पछिल्लो 9 वर्षलाई नै हेर्दाखेरि मेरो रिटर्न भनेको तपाईँको मिनिमम सबै वर्ष जोडेर है, फेरि त्यो कुनै वर्ष चाहिँ 10% पनि सीमित भएको वर्षहरू हुन्छन्। सबै गर्दाखेरि 25-28% रिटर्न भयो, म त्यतिमा खुसी। मैले त्यति नै गर्न सक्ने मेरो क्षमता हो, त्यही अनुसारले म खुसी। त्यसमा मैले क्यापिटल गुमाउनु परेन र अलिकता डिफेन्सिभ तरिकाले नै लगानी गर्छु, किनभने म चाहिँ यस्तो मान्छे, बजारमै केही हुन्छ म आफ्नो जीवन चाहिँ यो बजारमै लगाउँछु। मेरो यो दोस्रो पेसा भनेकै यही हुनेछ र म बुढेसकालसम्म यो मार्केटबाट निक्लिन नपरोस् भन्ने हेतुले लगानी गरे भएर डिफेन्सिभै भएर लगानी गर्छु। किनभने खल्तीको पनि सकियो भने त फेरि त्यहाँ फर्केर हेर्न पर्ने मनै नलाग्ने दिन पनि आउँछ, आफूले पनि देखेको छु। त्यही कारणले मेरो एक गुणा दुई गुणा हुने भनेको एकदमै कुनै एउटा स्टकमा भयो त्यो डिफ्रेन्ट कुरो हो, दुईवटा स्टकमा भयो डिफ्रेन्ट कुरो हो, त्यस्तै कुनैमा थोरै लस भइरहन्छ। ओभरअल प्रफिट भन्नुहुन्छ भने कहिले पनि 28-29% घट्दैन मेरो चाहिँ वार्षिक रूपमा। मैले त्यसरी गरिरहेको छु। अब मेरो चाहिँ नयाँ वर्षमा साथीहरूलाई शुभकामना के हुन्छ भने कसैले खटखटै भन्छन् के भन्छन् होइन, यो यस्तो यो स्पेकुलेटिभ भएकोमा लगानी गर्दा यस्तो भयो उस्तो भयो भने कसैले पनि आफ्नै आफ्नो रणनीतिले गर्नु हो। त्यो खटखटे किन्नेहरूले पनि त्यस्तै अनुसारको फन्ड लिएर आउनु भयो होला, त्यति दिनकै उहाँहरूको स्ट्राटेजी होला, त्यही भित्र उहाँहरूले कारोबार गरेर सक्नुपर्ने होला र त्यति नै क्षमता पनि होला उहाँहरूसँग भन्ने आशा गर्छु। अब छैन कसैसँग त्यो क्षमता भन्ने चाहिँ त्यस्तोमा नपस्नुहोस्। हेर्नुहोस्, त्यसमा चाहिँ धेरै कुराको जरुरी हुन्छ। एकदम सर्ट पिरियडमा तपाईँ एक्जिक्युट गर्न सक्ने क्षमता हुनु पर्यो, त्यसलाई 2-4% लसमै पनि बेचिहाल्न सक्ने क्षमता हुनु पर्यो। घट्यो भनेर कुरेर बस्नु भएन, 2-4%मा नबच्दाखेरि 50% जान सक्ने अवस्था हुन्छ। त्यही भएर सर्ट टर्ममा गर्नको लागि नराम्रो होइन, सक्नेले गर्ने कुरो हो, आएर गर्नुहोस्, तर क्षमता बनाएर आउनुहोस्। त्योभन्दा पहिला लङ टर्म गर्नको लागि बरु तपाईँ जोसँग सोद्धा नि लङ टर्मको लागि भन्यो भने चाहिँ प्रायः सबैले अलिकता एउटा उपयुक्त खाले सल्लाह पनि दिन सक्छन् र दिन्छन् पनि होइन। अब फेरि त्यो लङ टर्म भनेर तपाईँ 5औँ वर्ष राखेर हेर्दै नहेरिकन बस्ने खाले पनि हुन सक्दैन, त्यसले पनि केही पनि दिँदैन उपलब्धि। अब बेला बेलामा गोडमेल गर्दै आफ्नो लगानीलाई ध्यान दिएर चाहिँ गर्न सक्यो भने मिड टर्म लङ टर्ममै चाहिँ बरु अलिकता हुनसक्छ जस्तो लाग्छ मलाई। र बजारमा म एग्रेसिभ हुनु भनेको चाहिँ मेरो एउटा आफूले बुझेको नजिकैको साथीहरूबाट चाहिँ मैले के बुझेको भने तपाईँ एग्रेसिभ भएर लगानी गर्नुहुन्छ भने चाहिँ यो बजार जीवनभर तपाईँ यो बजारमा बस्न सक्नुहुन्न, बजारले त्यस्तो वातावरण दिँदैन, किनभने हामी जस्तो मान्छेहरू भनेको सीमित सोर्स हुन्छ होइन। त्यही भएर थोरै पैसामा लाग्ने मान्छेहरूले चाहिँ एग्रेसिभ भएर लगानी गर्नु भनेको त्यो धेरै जसो चाहिँ प्रत्युत्पादक बन्न जान्छ। त्यही यी कुराहरूलाई मनन गरेर बस्यो भने चाहिँ बजारमा लामो समय बस्न सकिन्छ। अभियसली कुनै चिज दुईटा बेचेर 10 रुपियाँ मात्रै खानु र 20वटा बेचेर 2-2 रुपियाँ खान सकियो भने पनि त्यसैमा जित हुन्छ होला जस्तो लाग्छ। अनि अर्को कुरो चाहिँ मैले आफूले एकदम ऊ लागिरहेको छ, कस्तो भने मान्छेहरू बजार यहाँनिर आएपछि बोल्ने शैली ठिक छ, कुनै पनि एबिसी व्यक्तिले कुनै पनि कुरो भन्नुभयो भनेदेखि तपाईँलाई उपयुक्त लागेको चिज ग्रहण गर्नुहोस् र उपयुक्त चिज नलागेको चिजलाई चाहिँ कान एकपट्टि सुनेर अर्कोपट्टिबाट उडाइदिनुहोस्। त्यसको बदलामा अब धेरै जस्तो के देखिन्छ नि एकदम तुच्छ तरिकाले बोल्ने होइन, कसैलाई चाहिँ अलिकति त्यो उसलाई हट्ने होस् भन्ने पाराले बोल्ने, कसैलाई चाहिँ अलिकता तल्लो स्तरको देखाउन खोज्ने, त्यस्तो गर्नुभन्दा मेच्योर मान्छे हामी 30, 35, 40 होइन त्यति उमेरका भएका मान्छेहरूले चाहिँ अलिकता यस्तो चाहिँ देखाउँ जस्तो लाग्छ। कसैलाई अरूलाई तुच्छ भन्नु, आज कसैलाई प्याच्च भनेको मान्छे भोलि उसैसँग चाहिँ म आफूलाई जानकारी नभएको कुरो यसले भन्ने हुन्थ्यो भन्ने जस्तो दिन पनि आउँछ। अनि त्यो सबै हुनुभन्दा तपाईँलाई उपयुक्त लाग्यो मैले यी भनिराखेका कुराहरूमा नि मलाई कसैले तुच्छ वचन लाएर उहाँलाई फाइदा हुने केही होइन, मलाई अवश्य हर्ष हुन्छ होइन, मलाई दुःख चाहिँ लाग्छ कि फ्याट्ट एकछिन बोलाएको थिएँ त्यति भनिदिएको भने जस्तो हुन्छ, तर उहाँलाई फाइदा चाहिँ केही पनि हुँदैन। त्यही भएर उपयुक्त लागेको कुरो ग्रहण गर्ने र अनुपयुक्त लागेको कुरो सुन्दै नसुन्ने भइहाल्छ, अनलेस कसैको एकदमै होइन मौलिक अधिकारसँग सम्बन्धित कुरै हो, कसैले पेल्नै खोज्या हो भने त्यहाँ सभ्य भाषाले भन्न सकिन्छ तपाईँले भनेको कुरो गलत हो भनेर। यी सबै कुरामा सुधार होस्, नयाँ वर्षले सबैलाई सक्षमता दियोस् र साथीहरूमा पनि एउटा सामूहिक भावना बनोस्, एकअर्काको उन्नति प्रगतिको लागि कामना गरौँ। हस् सर, धन्यवाद। मैले जानेको राखेँ। धन्यवाद सर।
ओके, धन्यवाद सर। मैले तल सोनम सरलाई पनि देखिरहेको छु। सोनम सरलाई पनि माथि आउन अनुरोध गरेँ सर। यसै गरी आफ्नो विगतमा भएको कुराहरू राख्ने क्रम सँगसँगै र हामीले एउटा टेक्निकल एनालाइसिस गर्ने कुराहरू पनि सँगै जोड्ने हाम्रो प्रयास पनि थियो। त्यो कुरालाई चाहिँ राख्नको लागि यहाँ हाम्रो अघि रिसेलिङ सरले बोल्नु भएन, हाम्रो वीरेन्द्र सर पनि आउनुभएको छ। वीरेन्द्र सर, तपाईँको तर्फबाट केही छ? वीरेन्द्र सरको कुरा नै आएन। निर सर welcome, सरलाई नमस्कार। सरलाई पनि म माथि आउनलाई अनुरोध गरेँ। हामी विशेष गरी विगत भन्नाले गएको वर्षमा चाहिँ नेप्सेमा भएका उतार चढावहरूको विषयमा र हिजो हामीले के कस्ता गतिविधिहरू भयो ती विषयहरूमा चाहिँ एउटा समीक्षागत कुराहरू राख्ने प्रयास गरिरहेका छौँ। जसले गर्दाखेरि आजको हाम्रो शीर्षक नै नेप्से हिजो आज र भोलि भन्ने विषयमा राख्न खोजेका छौँ। सरले पनि माथि आएर आफ्नो कुराहरू राखिदिन म अनुरोध गर्छु। आदरणीय हाम्रो सरलाई माथि आउन म अनुरोध गरेँ। त्यस्तै फ्युचर सर पनि आइपुग्नु भएको छ। फ्युचर सरलाई आजको सानो समीक्षा राखेर आज हाम्रो नेप्सेको अन्तिम कारोबार पनि थियो र आजको समीक्षा राख्दै विगतको घटनाक्रमहरूलाई पनि सरले राखिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु sir. Future sir.
हजुर सर।
Okay.
हजुर सर, नमस्ते सबैलाई। नयाँ वर्ष अब एक दुई घन्टा, एक दुई घन्टा सायद 15 मिनटमा 20 मिनटमा नयाँ वर्ष सुरु हुन्छ। सबैको केही न केही रिजोल्युसन होला होइन, अपेक्षा केही होला, प्लानिङ होला नयाँ वर्षमा केही गर्ने भन्ने। सो इन्जोय गर्नु होला सबैले, आफ्नो फ्यामिली र साथीहरूलाई सबैलाई टाइम दिनु होला, खुसीको साथ मनाउनु होला नयाँ वर्ष होइन। र शुभकामना छ र गएको साललाई के भन्छ अब बधाई छ र आउने साललाई स्वागत छ भने जस्तो। सर आज खास त्यस्तो के भन्छ आजको यो एनालाइसिस गर्नुभन्दा पनि म सिधा तपाईँलाई वर्षको एउटा चिज बताइदिन्छु। यो वर्ष आज त ठ्याक्कै तपाईँको एक वर्ष अगाडिको कुरामा र अहिलेको स्टक कम्पेरिजन गर्ने बेलामा के कस्तो भयो त, कतिलाई केही थाहा छ छैन, मलाई त्यो थाहा छैन होइन, डाटा कतिसम्म
फ्युचर सर, हजुरको आवाज अलिकति सानो आएको छ। सरले हेडफोन युज गर्नुभएको हो कि जस्तो लाग्यो।
होइन सर, अहिले आवाज आइरहेको छ सर?
आवाज चाहिँ आएको छ, हल्का सानो आएको छ।
ओके, म एकछिन बाहिर निस्केर म फेरि भित्र आउँछु ल। हेलो, अहिले आयो सर?
हजुर, छ सर।
ओके, म चाहिँ नि सिधै तपाईँको कस्तो भन्छ नि वर्ष दिनकोमा यो स्टकहरूले गरेको एउटा नर्मल सानो एउटा तपाईँलाई डाटा चाहिँ दिन्छु ल। जस्तै कि तपाईँको एक वर्ष अगाडि, आजको दिनबाट एक वर्ष अगाडि को एलटिपीबाट आजको एलटिपी सम्बन्धमा होइन पर्फर्मेन्स गर्ने स्टकहरू चाहिँ धेरै नै छन्, तर एक वर्ष अगाडिको एलटिपी भन्दा पनि मुनि गएको स्टकहरू कतिवटा छन्, कसैलाई थाहा छ कि छैन थाहा छैन। म त्यो डाटा चाहिँ तपाईँहरूलाई चाहिँ दिइदिन्छु है। यसमा जम्मा 9वटा स्टक परेको छ होइन। एक वर्ष अगाडिको एलटिपी भन्दा मुनि आएको स्टकहरू मात्र 9वटा मात्र छ है, जसमा ब्याङ्कमा एउटा छ होइन, हाइड्रोमा तपाईँको 4वटा छ, अनि फाइनेन्समा एउटा छ भने म्यानुफ्याक्चरिङमा 3वटा छ। यो वर्ष सबैभन्दा बढी तपाईँको ठ्याक्कै एलटिपीको अनुसारले गेन गर्ने तपाईँको सेक्टर हो डेभलपमेन्ट ब्याङ्क, त्यसपछि इन्भेस्टमेन्ट होइन, त्यसपछि तपाईँको हाइड्रो पावर, माइक्रो फाइनेन्स, यिनीहरू चाहिँ परेको छ होइन, सबैभन्दा बढी गेन गर्नेहरूमा पर्सेन्टेज वाइज होइन। अरू सबैले तपाईँको ठिक ठिकै पर्फर्मेन्स गरेको छ भनेको मतलब राम्रो तपाईँको यो 30% भन्दा बढी गेन गर्नेहरू धेरै छन् भने चाहिँ नि बिलो 10% गेन गर्नेहरू केही परेका छन् होइन, मैले त्यसमा काउन्टिङ त गरेको छैन।
तर काउन्ट गरेर भन्ने हुन्छ नि 2 3 4 5 6 10 11 12 13 14 15 16 17वटा 17 18वटा स्टक रहेछ ल है बिलो 10% गेन गर्नेहरू। अब यो चाहिँ के छ भन्छ नि सायद बिलो 10% हुँदाखेरि चाहिँ तपाईँको ब्याङ्कको ब्याजदरभन्दा पनि कम भन्ने एउटा पनि बुझिन्छ होइन। यो स्टकहरूमा केही जल्दो बल्दो धेरैले सुनेको स्टक या पहिलाको एउटा हिरो नै स्टक हो एनटिसी, त्यो पनि बिलो 10%मै छ है। अनि त्यसपछि नेभिल ब्याङ्क पनि बिलो 10%मा छ होइन। त्यस्तै तपाईँको लाइफ इन्सुरेन्समा धेरै परेको छ, तपाईँको डेभलपमेन्ट ब्याङ्कमा पनि छ, म्यानुफ्याक्चरिङमा छ, हाइड्रो पावरमा पनि छ, माइक्रो फाइनेन्समा पनि एउटा स्टक छ तपाईँको एनयुबिएल भन्ने, होटलमा सिजिएच छ। यिनीहरूले चाहिँ नि तपाईँको बिलो 10% मात्र यिनीहरूले गेन गर्न सफल भएको छ। भन्छ नि तपाईँको माइनस हुनेमा सबैभन्दा बढी माइनस होइन एलटिपी प्रिभियस 1 इयरको एलटिपी र अहिलेको एलटिपीमा सबैभन्दा भन्ने चाहिँ हाइड्रो पावरबाट होइन। अनि एसडिएल -10मा छ, सोना -5मा, जिएफएल -6मा, अप्पर -4मा र ब्याङ्कमा चाहिँ एनआइसिए चाहिँ -10%मा छ। यो इयरलीको डाटा, इयरलीको एलटिपी र अहिलेको एलटिपीको डिफ्रेन्सबाट है। अरू सबै चाहिँ नि भनौँ न जति पनि नयाँ स्टकहरू आएको छन् उनीहरूले पर्फर्मेन्स गरेको छ, जति पनि पुरानो छन् पर्फर्मेन्स गरेको छ। इभन ब्याङ्कमा पनि तपाईँको 40%सम्म पनि गेन गर्ने या इभन 53%सम्म गेन गरेको छ एसबिआई भन्ने बाट चाहिँ नि होइन। एनएमबीले 40%, तपाईँको प्रभुले 44%, केबिएलले 44%, एलएसएलले चाहिँ 40% गेन गरेको छ। इभन सिजेडबिआइएल सिटिजन ब्याङ्कले 32% गेन गरेको छ होइन। भने चाहिँ नि 30%भन्दा माथि चाहिँ नि अर्को एउटा छ कम्पनी इबिएल, त्यसले बढी गेन गरेको छ। यो धेरै छ नामहरू होइन, सबैलाई नलिउँ होइन। अब यो त भयो तपाईँको स्टक एनालाइसिसमा इयरलीको कुरा। मेरो व्यक्तिगत एक्सपिरियन्समा के छ भन्छ भने धेरै कुरा सिक्ने मौका पाइएछ र राम्रो गेन पनि गरियो यसपालि होइन। धेरै तपाईँको पहिला धेरै नै, किनभने केही राम्रोसँग सिकेको थिएन, लटरपटर नै थियो, अझ पनि सुनेको आधारमै किनबेच गरिन्थ्यो, जुन अघि नै सरहरूले पनि भन्नुभएको थियो। पहिला नेप्सेको तपाईँको उसमा चाहिँ नि एक किसिमले एउटा एक्सपेरिमेन्टल मात्रै भइरहेको थियो भन्छ नि, अहिले पब्लिकमा पनि भएको छ, जुन सबैलाई थाहा छ करेला एप भनेर आएको छ होइन, जसले चाहिँ नि सायद नयाँ एउटा सबैलाई चाहिँ नि दृष्टिकोण दिनेछ आउँदो दिनहरूमा होइन। कोसिस गरिरहेछौँ कि सबैको सहभागिता रहोस् र अझ बढी राम्रो होस् भनेर होइन। सबैलाई शुभकामना छ। मेरो हेल्थ चाहिँ अलिकति नराम्रो भइरहेछ अहिले, त्यस कारणले राम्रोसँग बोल्न सकिरहेको छैन सर। मैले यति भने होइन सर, सबैलाई धन्यवाद र have a great day होइन। अनि आउँदो जोर्नीहरू चाहिँ सबैको राम्रो होस्, शुभकामना छ होइन। Thank you sir.
Future सरले राखिरहनु हुँदाखेरि कुराहरूमा त्यो एउटा डाटा एउटा राम्रो पक्ष पनि थियो। हामीले यो वर्षको हेर्नु पर्दाखेरि खासै चल्न नसकेको सेक्टर हामीले एउटा माइक्रो फाइनेन्सलाई पनि लिन सकिएला जस्तो मलाई लागेको थियो। फ्युचर्समा त्यो पनि होइन र सर?
होइन सर, एक वर्षमा तपाईँको माइक्रो फाइनेन्सले पनि गेन गरेको छ होइन, धेरैवटा स्टकले तपाईँको गेन गरेको छ होइन, 50% भन्दा पनि माथि। मैले एलटिपी टु एलटिपी मात्रै राखिरहेको छु है सर यो, किनभने स्विम त धेरै नै लिएको होला, तर किन भन्छ भने अब एक वर्षमा तलमाथि गर्ने धेरै स्टकहरू हुन्छन् होइन। मैले चाहिँ नि एलटिपी अगाडिको तपाईँको भनौँ न यो वर्षको ओपनिङ प्राइसबाट क्लोजिङ प्राइसको कम्पेयर गरेको हो। धेरैवटा स्टकहरूले पर्फर्म गरेको छ सर। तपाईँको इन्डेक्स वाइज के भइरहेछ त्यो थाहा भएन, तर स्टकले चाहिँ नि पर्फर्मेन्स दिएको छ, धेरैवटाले दिएको छ सर।
Okay sir. हामीले सेक्टरको हिसाबले हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्कले सरले जसरी यो वर्ष बढी कमाउन सक्यो भन्नुभएको थियो, त्यस्तै प्रकारले अलिकति कम चलेको सेक्टरको रूपमा चाहिँ हामीले माइक्रो फाइनेन्सलाई लिन सकेला? त्यसमा एउटा दुईटा स्क्रिप्टले मात्र अगाडि पर्फर्मेन्स राम्रो दिएको देखिन्छ, तर समग्रमा त छैन।
होइन, म्यानुफ्याक्चरिङ सरले म्यानुफ्याक्चरिङ भन्नुभएको होला, माइक्रो फाइनेन्स होइन, म्यानुफ्याक्चरिङ
म्यानुफ्याक्चरिङ सर, हजुर।
कम पर्फर्मेन्स गरेको स्टक त्यो सेक्टर चाहिँ नि म्यानुफ्याक्चरिङ हो, माइक्रो फाइनेन्स होइन सर।
ओके सर, हामीले समग्र आफ्नो अनुभवहरू राखिरहँदाखेरि यो गएको वर्षमा जुन किसिमको एउटा पर्फर्मेन्स देखियो, सरहरू सबैले एउटा कुराहरू त राख्नुभयो, तर हामीले अब अघि अशोक सरले भनिरहनु भएको थियो, अब आगामी वर्ष 2500मा पुगिरहन्छ बजार भनिरहँदाखेरि एकजना अर्को सरले प्रतिवाद पनि गर्नुभएको थियो, होइन मैले 2400 जान्छ भन्नुभएको थियो। त्यो आफ्नो तर्क हो। हामीले जसरी हेरेका छौँ र जसरी देखेको छौँ त्यही किसिमको एउटा कुराहरू हामीले व्यक्त गर्ने कुराहरू भयो। अघिको जुन हाम्रो क्लब लेख्नुभएको जुन सर हुनुहुन्थ्यो त्यो सरलाई मैले त्यही कुराहरू राख्न चाहेँ र त्यही कुराहरू राख्दाखेरि अशोक सरले भन्दै जानुभएको कुराहरू चाहिँ अलिकति उहाँले डिस्टर्ब गर्नु हुनाले पुरा राख्न पाउनु भएको छैन जस्तो लाग्यो। अब सरले भोलिको मार्केटलाई अथवा हामीले आउँदो वर्षको मार्केटलाई चाहिँ हामीले कसरी लिन सकेला त सर? त्यही अघिको पर्फर्मेन्स जुन 2500 भनिरहँदाखेरि त्यसैको आधारमा हो कि सर? जस्तै अहिले चलेर भोलि ती सेक्टरहरू चेन्ज हुने आधार छन् कि अथवा नयाँ सेक्टरमा अगाडि जान्छ कि कस्तो होला सर?
यस्तो छ, अब यो अलिकति यो तपाईँको चैत्र वैशाख चाहिँ बजार चाहिँ तलै बस्ने देखिएको छ होइन। अलिकति चाँडै रिकभरी भएर बजारले सम्हालिएर माथि जानुपर्ने मैले योपालि देखेको थिएँ गएको वर्षको तुलनामा। तर यो सेम टु सेम त्यही ट्र्याकमा होइन, स्विङहरू फरक अलिकति देखिए पनि तपाईँको चैतको र वैशाखको अहिले आएर चाहिँ फेरि त्यही साइडवेज, अलि लङ साइडवेजमै जाने देखियो कि। अब यो किन हुने भयो भने एउटा त हामीले रिपोर्ट वेट गर्नुपर्ने भएछ, क्वार्टर वाइज रिपोर्ट आउँछ, भोलिबाट आउँछ अथवा पर्सिबाट आउँछ होइन। पहिला माइक्रो फाइनेन्स ब्याङ्कहरूको आउँछ, त्यसपछि हाइड्रोको आउँछ, त्यसपछि अरू इन्डस्ट्रीहरूको आउँछ होइन, र अरू सेक्टरहरूको पनि आउँछ बिस्तारै रिपोर्टहरू। त्यो सबै रिपोर्ट नआइकन एकचोटि बजारले त्यो प्राइस ड्राइभको लागि तयार हुनलाई अलिकति टाइम लिँदो रहेछ कि। लास्ट इयर पनि त्यही भएको थियो र यो पालि पनि हुन्छ। अब यो भनिरहँदा प्राइस धेरै घट्ने पनि होइन। अनि अहिले 2660 62मा हामी हुँदाखेरि अब 2580 फेरि एकचोटि रिट्रेसमेन्ट फेरि जाने जस्तो देखियो कि मेरो हिसाबले। तपाईँ हेर्नु न, क्यान्डल हेर्नुहोस्, 5 दिन रातो क्यान्डल बनेछ। अब क्यान्डल त्यो बनाइएको पनि एक दुईवटा बिचमा छ, तर पनि रातो क्यान्डल नै देखियो 5वटा। अनि अस्ति 30 तारिक मार्च 30 को क्यान्डललाई आज आएर टच गरिदियो कि, जहाँबाट उठेको थियो त्यहीँ लगेर रोकिदियो। भन्दाखेरि फेरि त्यहाँ दुईवटा क्यान्डलले तपाईँलाई तलतिर लानलाई त्यति गाह्रो हुँदैन कि नेप्सेलाई। तपाईँ हेर्नुभयो भने, तपाईँहरू क्यान्डल कोही खोल्नु भएछ भने हेर्नुहोस् होइन, अब त्यहाँ दुईवटा क्यान्डल तल भयो भने ठ्याक्कै त्यो तपाईँको 2580 नै हो, 2580 82 नै हो, जम्मा दुईवटा क्यान्डल। त्यही भएर अलिकति हामीले म बिहानसम्म पोजिटिभ नै थिएँ होइन, एकदम पोजिटिभ थिएँ, मजाले 2714 15 जान्छ आज, अनि बजारले अलिकति माथि लान्छ भनेर। तर आज चाहिँ जुन किसिमले प्रेसर दिएर सेल अलिक दिएछन्, पछि बाई पनि छ, अब सेल बाई त भइहाल्छ, त्यही भएर तर अलिकति तल जाने देखेँ कि मैले, त्यसको आधारमा भनेको। अब यो 10-15 दिन चाहिँ अलिकति 3-4 दिनपछि नै ठिक हुन्थ्यो बजार जस्तो लागेको थियो। यो अलिक पोलिटिकल, यो पोलिटिकली एकदम इफेक्टेड भयो क्या नेप्से। सीमित मान्छेले ट्रेड गर्छ, कम मार्जिनमा सबैजना ट्रेड गरिरहेछ। जतिसुकै बजारमा अथवा क्लब हाउसमा भने पनि यति पर्सेन्ट कमाएँ उति पर्सेन्ट कमाएँ भनेर भन्दाखेरि तर एकदम कम मार्जिनमा ट्रेड गरिरहेको छ मान्छेहरू, फ्रिक्वेन्टली इन्ट्री र एक्जिट गरिरहेछ कि एउटै स्क्रिप्टहरूमा। त्यही भएर मार्केट बढ्न पनि पाएको छैन। त्यो त्यहाँ प्रब्लम पनि छ कि उधार बाँकी अनि दिनभरिको त्यहाँ इन्भल्भमेन्ट, मान्छेहरू जे पायो त्यो कमाएर निस्किरहेको छ कि। भन्नलाई त लङ टर्म मिड टर्महरू सबै भने पनि अब ठुल्ठुलो ट्रेडरहरूले 5%, 3%, 7%मा ट्रेड गरिरहेछ।
अब हामीले 10% 12% आउँदा किन रोकिने भनेर पनि भइरहेछ क्या। अनि त्यही भएर अलिकति फ्रिक्वेन्ट ट्रेड हुने र त्यति गर्दाखेरि पनि भल्युम चाहिँ नबढ्ने क्या। भल्युम त आखिर त्यही ट्रेडबाट आउने हो। त्यही भएर अलिकति हामीले यो अलिकति 8-10 दिनलाई अझ लम्बिने भयो कि, अलिक 15 दिन जति जाने भयो कि जस्तो देखियो कि। हुँदा हुँदा वैशाख इन्डसम्म एउटा राम्रो ठाउँमा पुग्छौँ होला जस्तो लाग्छ। वैशाख इन्ड भन्नु वैशाखको थर्ड विकसम्म, त्यहाँबाट अलिकति स्विङ लिन्छ। र योपालि अरू सबै कन्डिसनहरू राम्रो भयो, पोलिटिकल चेन्जहरू भएन र अहिले जुन चलिरहेको अलि यो पेपरबाजी भन्नुहोस् अथवा न्युजमा जुन नोइज छ, डिफ्रेन्ट काइन्ड अफ नोइज छ, त्यो नोइजहरू सेटलमेन्ट भएन भने अलिकति गाह्रो हुन्छ, स्विङ नआउन पनि सक्छ। तर त्यो नोइजहरू डाइल्युट भयो र पोलिटिकली अलिकति राम्रो भयो र टाइममा यो गभर्नर नियुक्तिहरू अनि तपाईँको बजेट भाषण पनि अलिक टाइममा भइदियो भने, बजेट भाषण त टाइममै हुन्छ, बजेटमा अलिकति इकोनोमिक ड्राइभको कुरा आयो भने पहिलाको हाई या त 3050 अथवा 3200 जुन माथिको पहिलाको हाई थियो त्यो हामी ब्रेक गर्न सक्छौँ। त्यो ब्रेक चाहिँ अब त्यही अगस्तको 15 सम्म पुग्छ कि जस्तो लाग्छ। अब हेरौँ बजार कस्तो हुन्छ। यति थपे, मेरो बिस्तारै सुत्ने बेला पनि हुन्छ, म सुन्छु।
ओके सर, धन्यवाद।
राउत सर,
हजुर,
हजुर सर।
म अशोक सरले भन्नुभएको कुरामा म अलिकति के उ गरिदिन्छु ल, नेप्से हाम्रो आफ्नो तर्फबाट है अशोक सर, हुन्छ है।
हुन्छ हुन्छ, हजुर, हुन्छ हुन्छ हुन्छ।
म तपाईँलाई डिफेन्स गर्नु खोजेको होइन, मैले डाटाको आधारमा म के बताउँछु भने चाहिँ नि हामीले चाहिँ जुन समरी हामी भन्छौँ नि, त्यो समरीको आधारमा म छोटो मिठो बताइदिन्छु ल। तपाईँको आजको कस्तो देखिएको छ भने चाहिँ नि नर्मली अस्ति नै मैले जसरी ब्रिफिङ गरेँ म आज त्यस्तै किसिमले अलिकति थोरै ब्रिफिङ गरिदिन्छु। आरएसआईमा तपाईँको हिजोको दिनमा बिलो 35 चाहिँ 20वटा मात्रै स्टक थियो भने चाहिँ नि आज 24वटा छ र 35 टु 50मा चाहिँ नि आजको चाहिँ नि 196वटा छ, हिजो 195वटा थियो है। अनि 50 टु 70मा 35वटा छ आज भन्छ नि, हिजो चाहिँ नि 38वटा थियो। ओभरअल जुन अशोक सरले भन्नुभएको त्यो ड्र्यागिङ भइरहेको छ कि खास है, यसलाई चाहिँ पुष्टि गर्दै गइरहेको छु मैले। ड्र्यागिङ भइरहेको छ। यो भलम किन भन्छ भने मोस्ट अफ the स्टकहरू चाहिँ तल तल आइरहेको छ। जस्तै कि टोटल एङ्गल डाउन चाहिँ आज 159वटा छ, हिजोको दिनमा 145 मात्रै थियो होइन। यसमा के छ भन्छ भने ओभरअल ट्रेन्डिङमा भएको स्टकहरू पनि तल आइरहेको छ भने चाहिँ नि जुन अलरेडी तल गइरहेको स्टकहरू छ ती केही स्टकहरू अझ तल गइरहेछ है। यसमा अब टोटलमा तपाईँको लास्टमा हामीले हेर्ने हो भने चाहिँ आजको होइन तपाईँको बल्क ट्रेड र तपाईँको हिजोको बल्क ट्रेडमा के डिफरेन्स छ त होइन, त्यसलाई के लाउँछौँ भन्छ नि हिजोको दिनमा तपाईँको कति त 18,05,988 किता थियो, आजको दिनमा तपाईँको 13,44,238 किता छ। भन्दाखेरि बल्क ट्रेड त कम भएको नै छ होइन। जसमा तपाईँको हिजोको दिनमा सायद यो म्याचिङहरू धेरै नै आएको थियो होइन, किनभने त्यो हामी कुरा पनि गरेका थियौँ होइन। अनि जस्तै कि म स्टकको नामै लिइदिन्छु हिजोको दिनको भनेको योभन्दा हिजोको दिन भन्दाखेरि लास्ट ट्रेडिङ डेको लागि लिनुहोस्, किनभने हिजो त शनिबार त ट्रेड हुँदैन, फेरि सबैले जोक बनाउला होइन। जस्तै कि तपाईँको एलएसएल होइन, केबिएल, एसबिआई, पिसिबिएल, राधी होइन तपाईँको बल्क ट्रेडमा आएको थियो भने चाहिँ नि आजको बल्क ट्रेडमा एमबिएल, एसपिपिएल, एनबिबिसी, केबिएल र एलएसएस अझै पनि आइरहेछ, यो दुईवटा स्टकहरू चाहिँ है। यो चाहिँ नि तपाईँको बल्क ट्रेडको भयो होइन। अब टोटलमा तपाईँको के छ भन्छ नि यसमा तपाईँको अरू नलिउँ होइन, म सर्टनली एकदम छोटो समअप गरिदिन्छु म। जस्तै कि यहाँ लिक्विड स्टकहरू चाहिँ नि तपाईँको हेर्ने हो भने चाहिँ नि हिजोको दिनमा चाहिँ नि एनजिपिएल, राधी, एलएसएस, एमएसएल र केबिएल थियो भने चाहिँ नि आजको दिनमा राधी टपमा छ, एचआइडिसिएल, एनजिपिएल, एचआइडिसिएल पिर, निफ्रा आएको छ होइन, यिनीहरू पनि ट्रेड भएको छ टोटल धेरै। अब टोटल अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनमा हेर्ने हो भने चाहिँ नि why is market going down होइन, यसबाट पनि धेरै कुरा देखिन्छ। तपाईँको हिजोको दिनमा 105वटा तपाईँको अकुमुलेसन र डिस्ट्रिब्युसनमा अकुमुलेसनको तर्फबाट 105वटा मात्रै थियो भने चाहिँ नि आजको दिनमा 108वटा छ सो सर्टेनली यसबाट के तपाईँको हाम्रो देख्न पाइरहेछ भने चाहिँ मार्केट तल गएको बेलामा केही स्टकहरूमा अकुमुलेसन भइरहेछ, जुन चाहिँ सायद तपाईँको ठुलो बल्क ट्रेडबाट तपाईँको तल तानिएको हो या भोल्युम देखाएर तल तानिएको हो। यसमा चाहिँ अकुमुलेसनमा चाहिँ 108वटा आइरहेछ, जुन चाहिँ ओभरअल मार्केट डाउन भइरहेछ। यो चाहिँ नि अब ट्रान्जेक्सनलाई अब डिटेलमा केलाएर हेर्दाखेरि मात्रै थाहा हुन्छ, अहिले एकैचोटि थाहा हुँदैन, किनभने most of the bulk ट्रेडले गरेर चाहिँ नि तपाईँको मार्केटमा तपाईँको केही स्टकहरूमा चाहिँ नि प्यानिक सेलिङ गराउने, ठुल्ठुलो भोल्युममै ट्रान्जेक्सन एमक्युटीमा फालेर चाहिँ तल झारिदिने त्यस्तो त्यस्तो पनि हुन्छ। र त्यो स्टकहरू चाहिँ नि तलैबाट त्यो ठुलो जसले बल्क ट्रेड हानेको हो आफ्नै किताबाट एउटा ब्रोकरबाट अर्को ब्रोकरबाट जुन किनिरहेको हो त्यही ब्रोकरबाट अलिकति बढी किता उठाइदिएको पनि हुनसक्छ होइन। मार्केट डाउन भइरहेछ तर अकुमुलेसनमा तिनवटा स्टक बढी देखिरहेछ। टोटल डिस्ट्रिब्युसनमा हिजोको दिनमा चाहिँ 126वटा थियो भने चाहिँ आज 129वटा छ होइन। सो तिनवटा स्टकको चाहिँ नि यहाँ अप एन्ड डाउन भएको छ होइन। यसले गर्दा पनि हजुरहरूले चाहिँ नि तपाईँको भनौँ न मैले अगाडि समरी भन्ने होइन, त्यस्तै किसिमले त्यो जुन आरएसआईको समरी अनुसारले सबै त्यो अरूहरू चाहिँ चेन्जेसमा आइरहेको छ कि तपाईँको होइन। पाइभोटबाट पनि त्यस्तै चेन्जेस छ होइन, मुभिङ एभरेजबाट पनि चेन्जेस छ भन्दाखेरि अब अशोक सरले भन्नुभएको छ नि दुईवटा क्यान्डल मात्रै तल आइपुग्छ भन्नुभयो होइन, त्यो सायद अब क्यान्डलको एज पर लेन्थको कुरा भयो, तर इनफ्याक्ट दुई दिनमा चाहिँ त्यो रेन्जमा चाहिँ पुग्नलाई मलाई चाहिँ अलिकति गाह्रो लाग्छ। यो किन भन्छ नि ड्रप हुने बेलामा एकैचोटि प्यानिक सेलिङ सायद अब पहिलाको जस्तै प्यानिक सेलिङ नहोला कि पनि भनिन्छ कि, किन भन्छ नि एकचोटि ट्रान्जेक्सन भइसकेपछि त्यही सेम ट्रान्जेक्सन फेरि रिपिट हुनुलाई अलिकति गाह्रो पनि हुन्छ, किनभने ट्रान्जेक्सन भइसकेको हुन्छ। सो त्यो कारणले चाहिँ नि नहोला, तर टाइम लगेर करेक्सन होला, I can believe on that, तर एकैचोटि दुई दिनमा चाहिँ नहोला कि भन्छु है सर। Thank you, ल त्यति बताइदिएँ।
सर धन्यवाद। हामी तल मैले ह्यान्जो ब्रोलाई पनि देखेको छु। ह्यान्जो ब्रो माथि आउनु न अनुरोध गरेँ मैले। हाम्रो बसन्त सर पनि तल हुनुहुँदो रहेछ, बसन्त सरलाई पनि मैले तल माथि आउन अनुरोध गरेँ। हामी वर्षको एउटा समीक्षा गरिरहेका छौँ र वर्षभरि भइरहेको घटनाक्रमहरूलाई एउटा हेर्ने काम, आफ्ना अनुभवहरू र मार्केटले कस्ता खालका रियाक्सन देखायो भन्ने खालको कुराहरू गरिरहेका थियौँ। छलफलमा सहभागिता हुनको लागि मैले अनुरोध गरेँ। जस्तै त्यस्तै क्रममा हाम्रो सोनाम सर आइपुग्नु भएको छ। सोनाम सर।
नमस्ते नमस्ते सर, मेरो चाहिँ एउटा क्वेसन जिज्ञासा थियो, मैले चाहिँ फ्युचर सरलाई सोध्न लागेको है।
हजुर।
मलाई चाहिँ अब उहाँले डाटासँग कुरा गरिरहनुहुन्छ, त्यही भएर चाहिँ फ्युचर सर मलाई सुन्दै हुनुहुन्छ?
हजुर सर, तपाईँ बर्बाद गर्नुहुन्छ यार, तपाईँ आफै पनि त्यत्रो कम्प्युटर इन्जिनियर हो, मलाई फेरि किन फेल्नुहुन्छ यार।
होइन, पेलेको होइन, पेल्ने आएको होइन। के अरे त्यो एउटा कुरा हेर्नु मन थियो, त्यो एकुमुलेसन डिस्ट्रिब्युसन हामीले हेरिरहेको हुन्छ नेप्सेमा चाहिँ, हेर्न चाहिँ त्यो चार्टमा त्यो चाहिँ खासै मैले मिलेको पाउँदिनँ कि त्यो चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन त्यो तपाईँको क्यान्डल जस्तो बनाए त्यस्तै हुन्छ यो त होइन। अनि यो एक्चुअलमा हामीले कुनै डाटाहरू हामीले टेस्टिङ सिस्टिङ गरेर तपाईँको अघिल्लो वर्ष के अरे जस्तै मान्छेले हामीले भन्दाखेरि मार्केट बाहिर के भन्छन् भन्दाखेरि चाहिँ प्रमोटरहरूले पैसा सेयर बेचेका छन्, लगेका छन्, त्यो कम्पनी खोलेको छ, अब यो कम्पनीमा पैसा बाहिरिया छ, यो कम्पनीबाट पनि पैसा बाहिरिया छ भन्छौँ। फेरि कारोबार तपाईँको पैसा आइरहेछ। त्यो हामीले यसो डाटाहरू के लाउँदाखेरि चाहिँ अब यो नेप्सेमा पहिला आएको पैसा रियलमा आएको पैसाभन्दा जति आएको छ त्योभन्दा बढी निस्किएको छ, कति निस्किएको छ, के गरेको छ भन्ने कुरा हामीले हेर्न सकिन्छ। त्यो अलिक मलाई मिलाएर बोल्न आएन।
त्यो एक्चुली सकिन्छ होइन, तपाईँको एपबाट चाहिँ हेर्न सकिन्छ। त पर्टिकुलर ब्रोकरले या पर्टिकुलर स्टकबाट चाहिँ कति पैसा निकालिरहेछ, कुन चाहिँ ब्रोकरले निकालिरहेछ, कुन चाहिँ ब्रोकरले छिराइरहेछ भनेर सबै हेर्न सकिन्छ सर एपबाट चाहिँ। तर समअपमा चाहिँ नि तपाईँको कि त पर्टिकुलर डिस्टेन्स भनौँ न, एउटा मैले 6 महिनासम्मको मात्रै राखेको छु। 6 महिनासम्ममा चाहिँ नि तपाईँ चाहिँ कुन चाहिँ ब्रोकरले चाहिँ बढी पैसा निकालेको छ र कुन चाहिँ ब्रोकरले चाहिँ बढी पैसा इन्जेक्ट गरेको छ सबै डाटा हेर्न सकिन्छ सर।
ब्रोकर वाइज सक्यो, ओभरअल नेप्सेमा चाहिँ पैसा धेरै आएको छ कि गएको छ भन्ने कुरा हेर्न मिल्छ मिल्दैन हामीले त्यसरी?
सर त्यो त्यसरी कसरी, किनभने चाहिँ नि जेरो समअप गेम हो नि त यो। तपाईँको डेली कारोबारमा डेली तपाईँको त्यो चाहिँ नि तपाईँको मार्केट क्यापिटलाइजेसनको अहिलेको मार्केट क्यापिटलाइजेसन कति छ त्यसले बताउँछ होइन। त्यो चाहिँ नि छिरिरहेको छ कि भित्र भइरहेको छ, किनभने पहिलाको भन्दा त मार्केट क्यापिटलाइजेसन त हाई छ नि त अहिले भन्दाखेरि डेफिनेटली पैसा छिरिरहेको छ, किनभने कसै कसैको हातमा त स्टक छ त्यो होइन। अब होल्डिङ भइरहेछ कि चलिरहेछ। अब तपाईँको त्यसमाको हामीले यसलाई कसरी निकाल्नु पर्छ भन्छ नि सर, नम्बर तपाईँको कुन चाहिँ नि डेटबाट कम्पेरिजन गर्ने हो त्यस बेला चाहिँ नि टोटल भोल्युम र अहिलेको टोटल भोल्युममा कति डिफ्रेन्स छ, त्यो अनुसारको कुरा हुन्छ यसमा चाहिँ नि। अनि अर्को कुरा एउटा मार्केट क्यापिटलाइजेसनको कुरा हुन्छ होइन, हजुरले केलाई लिनुहुन्छ त्यसमा कुरा भयो होइन। एउटा कुरा त्यो त तपाईँको भोल्युम बारले पनि देखाउँछ होइन, भोल्युमको जुन आउँछ नि त्यसले पनि हेर्नुहुन्छ। अब पर्टिकुलरली तपाईँको कुन चाहिँ स्टकबाट या कुन चाहिँ ब्रोकरले गरिरहेको छ भन्नुलाई चाहिँ नि त्यो पुरै डाटा नै हेर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले एपबाट नै हेर्नुपर्ने हुन्छ सर त्यो।
ए हस् हस् हस्। त्यही त मैले त्यो सबैले हेर्नु हुँदो रहेछ। मैले चाहिँ त्यो एकुमुलेसन डिस्ट्रिब्युसन भन्ने त्यो लगाएर हेरेको खासै मिलेको पाइनँ क्या मैले। त्यो यसो ब्याक टेस्टिङ गरेर हेरेको मैले।
होइन सर, तपाईँले करेलामा एकचोटि हेर्नुहोस् न सर, करेलामा एकचोटि
त्यो करेला करेला एप भनेर मैले एप स्टोरमा खोजेको, एप स्टोरमा छैन हो।
होइन नि सर, यो प्राइभेट मात्रै हो, तपाईँको पर्सनल तपाईँको ऊ मात्रै हो, सेलेक्टेड पर्सनहरूलाई मात्रै हो होइन।
ए ए
तपाईँको सबैलाई चाहिँ नि अब त्यो प्योरली पब्लिकली डिस्ट्रिब्युट चाहिँ छैन नि। अहिले यो क्लब हाउसबाट केही साथीहरूलाई मात्रै डिस्ट्रिब्युट गरिरहेको छु होइन।
हजुर।
तपाईँको एप विन्डोजको लागि मात्रै हो, फेरि मोबाइलमा चल्दैन, म्याकमा पनि चल्दैन, विन्डोजको लागि मात्रै हो। तपाईँ फ्रिली तपाईँको 7 डेजको फ्री ट्रायल छ, तपाईँ त्यसमा राम्रोसँग हेर्न सक्नुहुन्छ सर। तपाईँ एज अ कम्प्युटर इन्जिनियर हो, मैले तपाईँलाई सिकाउनु पर्दैन, सबै तपाईँले बुझ्नुहुन्छ।
ए त्यो चाहिँ 7 डेज ट्रायल चाहिँ जसले पनि एसेस छ जसलाई पनि।
Every one, every one, every one.
के छ वेबसाइटको नाम के छ? Karela.com?
Not website होइन सर, तपाईँको गुगल ड्राइभबाट सर, तपाईँको गुगल ड्राइभबाट विन्डोजको एप्लिकेसन सफ्टवेयर हो कि सर, विन्डोजको सी प्लस प्लसबाट बनाएको
ए got it got it got it got it.
Sir, C plus प्लसबाट बनाएको हो।
हजुर।
भेरी फास्ट एन्ड स्मुथ होइन, तपाईँको चाहिँ नि नो ल्यागिङ तपाईँको चाहिँ नि होइन। एकचोटि तपाईँले पनि हेर्नु होला होइन, मलाई केही कमेन्ट फिडब्याक र इम्प्रुभमेन्टको लागि केही सजेस्ट गर्नु छ भने चाहिँ please I do my best होइन।
हुन्छ सर, म आज त हेरिनँ, म हेर्छु सर, हेर्न चाहिँ हेर्छु।
तपाईँ मलाई मेरो त्यो डिपीमा हेर्नुहोस् न सर, टेलिग्राममा जोइन हुनुहोस्, त्यहाँ सबै डिटेल छ होइन। नत्र भए तपाईँको वाट्सएप नम्बर दिनु नि, म तपाईँलाई सबै डिटेल पठाइदिन्छु नि, तपाईँ के छ र।
ओके सर, हामीले यो एक चरण कुरा गऱ्यौँ र सोनाम सरको प्रश्न पनि लियौँ। तल मैले एन्जो ब्रोलाई माथि इन्भाइट गरेको थिएँ, म बाहिर छु, म आउन सक्दिनँ भनेर रिप्लाई दिनुभयो उहाँले। र अलिकति हामीले यो पहिलो चरणमा जति पनि छलफल भएको थियो, खासै ठुलो छलफल त भएन र यसैको बिचमा आधारमा रहेर हामी दोस्रो चरणको छलफलमा चाहिँ अलिकति प्रश्न उत्तर, अब हामीले एक्लै राखेको कुरालाई अर्को सरले कसरी बुझाइ फरक हुनसक्छ होइन, त्यो बुझाइहरूको बारेमा अथवा सोध्न सक्ने कुराहरू छन् भने प्रश्न उत्तरको रूपमा हामी जान सकिन्छ जस्तो लाग्यो मलाई। त्यही क्रममा चाहिँ मैले वन्डरफुल सरबाट सुरु गर्ने, सरबाट प्रश्न छन् भने प्रश्न अथवा आफ्नो अहिले पहिलो चरणमा भएको छलफलमा सरको फेरि थप कमेन्ट छ भने त्यो थप कमेन्ट।
प्रश्नबाटै सुरु गरौँ सर। आज प्रेजेन्स पनि रुममा राम्रै छ। अस्ति बेलुका मान्छे धेरै नहुँदाखेरि टपिक निस्केको थियो के भने अहिले आएका आइपिओहरू चाहिँ एउटै ब्रोकरमा एकुमुलेट भइरहेछ, त्यो कसरी सम्भव छ होइन, त्यसको के छ? र धेरैजनाबाट चाहिँ आइपिओ मलाई परेन भन्ने नै सर्वे पनि धेरैबाट आइरहेको थियो। अब त्यो आइपिओ पर्ने नपर्ने त आफ्नो ठाउँमा होला, तर बाई गर्दा चाहिँ एउटै ब्रोकरले कसरी बाई गर्न पाइरहेछ भन्न खोजेको जिएमएलआई चाहिँ 55मै थुपरिरहेछ। How is that possible? किनभने सबैले त्यो अर्डर राख्न पाउँछ होइन, अरू ब्रोकरबाट नराखेकै हो त कि यो कि कुनै आधार छ कि?
जिएमएलआई भन्नुभयो?
हजुर,
जिएमएलआई जसले पनि किन्न पाउँदैन र अहिले बजारमा?
होइन त सुन, मैले ऊ भनेको जस्तै मार्च 5 र मार्च 6बाट चाहिँ मार्च 5मा 53,000 किता यो 55ले किनेको छ होइन, अनि मार्च 6मा 1,30,000, मार्च 9मा 1,15,000 होइन, 10मा 1,11,000। त्यो क्या बल्क जुन उसले किन्यो नि लाख लाख किताहरू एक हप्तामा, त्यो चाहिँ एउटै ब्रोकरमा मात्रै थुपरिएको छ क्या अहिले होल्डिङ हेर्दाखेरि पनि।
त्यो त होइन, फर्स्टमा 58ले मलाई याद भएछ, म चार्टमा त छैन अहिले म होइन। फर्स्टमा के भएको थियो नि, मलाई याद भएसम्म चाहिँ फर्स्टमा 58ले लियो सर्किटमा मान्छेले, किनकि आइपिओ 1000 माथि बेच्ने भन्ने मान्छेले धेरै मान्छेले रेडी भएर बसेको थिए। 1000 माथि बेच्ने भनेर मान्छेले बेच्न सुरु गरे, 58सँग ग्यादर भयो त्यो किता 58, अनि पछि 55 गएर सर्किटमा बस्यो। 55ले सर्किटमा बस्दाखेरि 58ले ठेल्दाखेरि सबैले त्यहीँ ठेल्न थाल्यो, अनि 55सँग मात्र त्यो किता गयो, ऊ मात्रै सर्किटमा बसेको छ।
होइन, त्यही त सर्किटमा त 10 लाख होइन 9 लाख 10 लाख बसिरहेको हुन्थ्यो, त्यसमा चाहिँ 55का मात्रै किन गयो भने क्या किता होल्डिङमा चाहिँ त्यो भनेको।
खस्छ भनेर मान्छेले माथि हालेन नि माथि भाइ, किनकि अघि जुन मान्छेले के हेरिरहेको थियो भने क्लब हाउसमा कुरा गरिरहेको थियो, 58ले एकुमुलेट गरेको सेयर 58ले बेच्यो, अब बेच्ने भनेर कुरा गरेको थियो मान्छेले। 1300तिर हुनुपर्छ मेरो विचारमा, 1300 1400तिर चाहिँ 58ले
होइन
यसले किनेको चाहिँ
बेच्यो
सुनाम सर, सुनाम सर,
1500देखि छ, यसले किनेको
हो, अब बेच्दा
सुनाम सर, क्वेसन यो छ कि तपाईँको जब कि तपाईँको आइपिओ स्टार्टिङ हुने बेलामा जहिले पनि तपाईँको आइपिओ स्टार्ट हुनु बित्तिकै तपाईँको कति दिनसम्म चाहिँ सर्किट लेभलमा जान्छ नि, त्यो बेलामा चाहिँ नि प्रायः जसो एउटै ब्रोकरबाट अकुमुलेसन धेरै देखिन्छ कि
1520देखि छ।
हो त्यो त क्वेसन चाहिँ मलाई जेन्युन लाग्यो, तर जिएमएलआईको केसमा चाहिँ म आफैले पनि हेरिरहेको भएर चाहिँ जिएमएलआईमा चाहिँ होइन त्यो एक्जाम्पल भन्नु खोजेको मात्रै हो मैले चाहिँ।
होइन। त्यो चाहिँ नि किन हुन्छ त्यसरी होइन, किनभने फ्रेक्सन अफ सेकेन्डमा ट्रेड हुन्छ नि त त्यहाँनिर तपाईँको किता झर्नु बित्तिकै त्यहाँनिर गइराखेको हुन्छ कि नयाँ अर्डर प्लेस भइसकेको हुन्छ कि तपाईँको।
जिएमएलआईमा उसले 55 जिएमएलआईमा हामीलाई पनि अवसर थियो कि खानलाई, हामी डराएर नखायो हो कि।
कुनै पनि आइपिओमा।
1500मा गएर हामीलाई लाइफ इन्सुरेन्सहरू 400 500मा पाइरहेको अवस्थामा हामी तपाईँको 58ले त्यहाँ माथि डम्प गरेको छ, हामी गएर माथि नखाएको हो नि। जिएमएलआईको केसमा चाहिँ जिएम
होइन, ठिक छ, ठिक छ। अनि जिएम 58सँग चाहिँ फेरि त्यत्रो एकुमुलेट हुनुको कारण चाहिँ के हो?
एकछिन है,
58को युजर बेस बढी भएर हो?
ऊ सर्किटमा बसेर सर्किटमा बसिरहेको थियो नि ऊ सुरुमा।
होइन,
एकछिन है, उहाँको एउटा उहाँको वन्डरजीको कुरा भनिदिउँ। उसले अर्डरमा 2 लाख किता राख्यो भने 1,90,000 कितासम्म त पाइहाल्छ नि। फर्स्टमै ऊ पर्यो सर्किट लेभलमा, अनि उस जसले दियो उसले खायो, उसले सबै खाइदियो, त्यति त हो नि।
हो हो त्यही त सर, उसँग केही सफ्टवेयर त्यस्तो केही छुट्टै एक्सेस हुन्छ सर त्यो अरूभन्दा अगाडि आफ्नो चाहिँ होइन 1 लाख किता माथि राख्नु हुँदैन?
होइन होइन, हुँदैन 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 हुँदैन। पचपन्न त मेरै ब्रोकर हो, हामी पनि ट्राई गर्छौँ। पहिला एक दुईपल्ट त पाएको हो मैले पनि 500 किता सिटी होटलको बेलामा होइन। तपाईँको अब कम्प्युटर पनि फास्ट हुनु पर्यो, तपाईँले फास्ट क्लिक गर्नु पर्यो, अनि नेटवर्क फास्ट हुनु पर्यो। त्यो बसिहाल्यो भने पाइहाल्छ। त्यो फ्र्याक्सन आँखा झिम्क्यो कि गयो त्यस्तो हुन्छ कि।
अनि जिएमएलआईको केसमा चाहिँ जिएमएलआई किन 58ले पायो त सुरुमा भन्दाखेरि चाहिँ 700 800 900मा गएर पनि हामीलाई इन्सुरेन्स किन्ने कसलाई पनि आँट थिएन कि सेकेन्डरी मार्केटमा गरेर कारोबार गर्ने व्यक्तिलाई तपाईँको जब कि इन्सुरेन्सहरू 500 600मा 400मा पाइरहेको अवस्थामा म 700 800 900मा के गएर किन अर्डर हाल्ने भन्ने थियो कि मान्छेलाई। मान्छेले कसरी कल्पनै नगरेको कुरा भयो हो नि त। अहिले त इन्सुरेन्स तपाईँको आइपी आउँदै गर्दाखेरि 1000 पनि नाग्छ र भन्ने खालको मान्छेको जहिले पनि इन्सुरेन्सहरू 600बाट फर्केको थिए। अहिलेसम्म तपाईँले यो बियरिसभरि तपाईँले इन्सुरेन्सको तपाईँले हेर्नुहुन्छ भने 600 700बाटै फर्केको छ, त्योभन्दा माथि गएकै छैनन् कि। यसपालि तपाईँको 58ले माथि बाई बसेर उसले मात्र खाएको भएर त टिकेको हो कि।
अब अहिले
मैले चाहिँ यसरी दिएको छु है।
तर सर यस्तो पनि हो है, फेरि तपाईँले याद गर्नु भएको छ कि छैन, जिमेललाई तपाईँको ओपनिङबाट तपाईँको 5 मिनट नै सर्किट हान्थ्यो तपाईँको 1000सम्म त 5 मिनट पनि लाग्दैन थियो होला तपाईँको।
दुईटा
भनेको मतलब गयो कि तपाईँको त्यो ड्रप हुनु बित्तिकै तपाईँको 10 किताले नै, सरी 100 किताले नै, 100 किता कि के 50 किताले नै सर्किट लाग्थ्यो भनौँ न होइन, किनभने 2-2 पर्सेन्ट माथि थियो।
लाग्छ नि सर, अब सर्किट लाएर केही हुन्न, सर्किट लाएर के भयो त?
तर यस्तो हो कि मैले भन्नु खोजेको के भन्नुहुन्छ नि सोनाम सर, तपाईँको जब तपाईँको 2%मा 10 किता तल खस्छ नि, त्यो खस्ने बित्तिकै फेरि अर्को नेक्स्ट 2%मा गएर अर्डर तुरुन्तै प्लेसमेन्ट हुन्छ भने के तपाईँको एकातिर मैले पनि हेरिरहेको थिएँ, एक दिन मैले ट्र्याक के गरेको थिएँ भन्छ नि, जिएमएलआईको मैले प्लेस अर्डर राख्नुलाई तपाईँको कति बेला खस्छ भनेर हेरिराख्दाखेरि इभन त्यहाँनिर तपाईँको त्यो छ नि मार्केट त्यो आउँछ नि ट्रेड भएको लाइभ ट्रेड आउँछ नि, त्यहाँ आउनु भ्याएको थिएन, उतातिर त्यो अर्डर प्लेसमेन्ट आइसक्यो कि सर।
बुझेँ मैले, बुझेँ मैले बुझेँ मैले बुझेँ बुझेँ मैले आउँछ। त्यो कसरी गर्ने हो भन्दाखेरि चाहिँ तपाईँको मोबाइलमा क्यालकुलेटर हुन्छ नि, क्यालकुलेटरमा के गर्ने भने तपाईँको मार्केट प्राइस कति छ, कति चलिरहेछ भनेर अब त्यहाँ जस्तो 400 चलिरहेछ होइन। अब तपाईँको के गर्छ भने त्यो 2-2%मा मान्छेहरू खान खोज्दैन। मान्छेले के गर्छ भने अब 400 कम्पनी आज सर्किट लगाइहाल्छ, कतिमा क्लोज हुन्छ? 440मा क्लोज हुन्छ। उसले के गर्छ बिहानदेखि उसले बिच बिचको त्यो 2-2% उसले मतलब गर्दैन, किनकि त्यहाँ 10-10 किताबभन्दा झर्दैन। उसले 440 लेख्छ, बाई बटनमा रेडी बसेको हुन्छ, प्राइस लेख्छ, ऊ क्लिक हान्न मात्र बाँकी भएर बसेको हुन्छ। ऊ तपाईँको उसलाई मतलबै छैन कहिले कारोबार हुन्छ कसो हुन्छ, ऊ ढुकेरै बस्ने हो। त्यस्ता व्यक्ति कति छन्, कति छन् सर मार्केटमा?
होइन, हामी पनि त्यही गर्ने हो, मैले पनि त्यही गर्ने हो, त्यही सोनम भाइले
मैले
ढुकेरै बस्ने हो।
भनेअनुसार ढुक्कै।
अब लाखौँले
होइन ढुकेर बस्दाखेरि मैले भन्नु खोजेको के भन्छ नि, एक्ज्याक्टली हजुरले भन्नुभयो नि, एउटा कुरा के छ भन्छ नि, म तपाईँलाई बताइदिन्छु है त। यदि तपाईँले मार्केट प्राइसमा हिट गर्नुहुन्छ भने मार्केट प्राइस पाएन भने त्यहाँ स्टक पाएन भने त्यो अर्डर क्यान्सल हुन्छ है, तपाईँको त्यो अर्डर क्यान्सल हुन्छ। मार्केट प्राइसमा हिट हान्दाखेरि यदि तपाईँले मार्केट प्राइसमा पाएन भने अर्डर क्यान्सल हुन्छ। अर्डर बस्नुलाई प्राइस नै तपाईँले तोक्नुपर्छ होइन।
हुन्छ हो।
प्राइस तोक्दाखेरि तपाईँले क्लिक गर्नु भ्याउनु पर्यो, ओके, त्यो आफ्नो ठाउँमा छ। मैले भन्नु खोजेको के भन्छ नि सर, अर्डर हामीले एक्जिक्युट भइसक्यो भनेर कसरी थाहा हुन्छ त भन्नुहुन्छ भने या त तपाईँको त्यहाँ एलटिपी चेन्ज नभएसम्म हामीलाई थाहा हुँदैन नि त, होइन? एलटिपी चेन्ज नहुन्जेलसम्म थाहा हुँदैन।
होइन,
थाहा हुन्छ के, थाहा हुन्छ के,
जति बेलासम्म एलटिपी चेन्ज हुन्छ नि, सुन्नु न, जति बेला कसरी एलटिपी चेन्ज हुने कसरी थाहा हुन्छ?
थाहा हुन्छ के सर।
एलटिपी चेन्ज नभए
फ्युचर यसो छ, एकछिन है सुनम भाइ, म भइले म भनिदिन्छु पक्नु।
एलटिपी अब कति
फ्युचर चाहिँ यस्तो छ, हामी के गर्छौँ भने हामी अलरेडी क्यालकुलेट गरेर अनि एलटिपी म्याक्सिमम 10%को म्याक्सिमम प्राइसमा सर्किट लेभलको प्राइस फिक्स गर्छौँ। बाउन्स ब्याक हुन्छ, बाउन्स ब्याक भएपछि फेरि इन्ट्री गर्छौँ र सेल बटन थिच्नलाई मात्रै, बोले बाई बटन थिच्नलाई मात्रै रेडी बस्छौँ कि त्यो बेला मजाले गएर बस्छ कि त्यो हामी गर्छौँ। त्यो कस्तो हुन्छ भने त्यो प्राइस त लिँदैन 10%को होइन, सुरुमा बाई गर्दाखेरि 10%को प्राइस लिँदैन। अनि के गर्छौँ भने हामी त्यो बाउन्स ब्याक हुन्छ, बाउन्स ब्याक भएपछि त्यो फेरि प्राइस इन्ट्री गर्छौँ, त्यो बाई बटन सरिसकेका हुन्छ, बाइकको पोजिसनमा गएर खालि माउस त्यही राखेर हिट गर्नलाई मात्र बसिरहेको हुन्छौँ, तर पनि त्यो फ्रेक्सन अफ सेकेन्डले पाउँदैन।
सरहरूलाई मैले भन्नुभयो, मैले भनेको कस्तो सरहरूले त्यो लिनु भएन। हेर्नुहोस् है, मैले भनेको के भन्छ नि, तपाईँले जुन एलटिपीमा या मार्केट प्राइस
होइन, मल्टिपल कम्प्युटरबाट इन्ट्री हुन्छ सर। त्यो गर्नेहरूले तपाईँले भन्न खोजेको त्यो बिचको कुरा गर्नुभएको छ भने मल्टिपल कम्प्युटरमा मान्छेहरू बसिरहेको हुन्छ अनि त्यहाँबाट बाई हिट गर्छ कि, बुझ्नु भएन?
सर
मैले फ्युचर सरको कुरा बुझेन, म भन्छु है। अहिले भन्नु खोजेको कुरा कस्तो भने जस्तै 5वटा खुड्किलो भयो, सर्किट लाग्दाखेरि 5वटा खुड्किलो भयो, 2-2 पर्सेन्टको ग्यापमा होइन, 5वटा।
होइन होइन सर, एकछिन मेरो प्रश्न एकछिन राम्रोसँग सुन्नुहोस् है त, सुन्नुहोस् है, म क्लियरली बताइदिनु, सुन्नु न, मेरो प्रश्न एकचोटि राम्रोसँग बुझ्नुहोस् है त सर, मेरो प्रश्न एकचोटि राम्रोसँग बुझिदिनुहोस् होइन, म त्यसपछि तपाईँको कुरा सुन्छु।
सुन्नुहोस् न, म भन्छु, मैले त्यही बुझेँ,
मेरो प्रश्न के भन्छ नि, हामीले जहिले पनि कुनै पनि सर्किट लेभलमा कुनै पनि आइपिओ आउँदाखेरि राखिराख्दाखेरि त्यहाँनिर लाखौँ अर्डर हुन्छ, ओके that's okay, त्यहाँ मलाई कुनै समस्या छैन। मैले भन्नु खोजेको के भन्छ नि, हामीले पनि त्यो टिएमएसमा हेरिरहेको हुन्छौँ, जबसम्म त्यो टिएमएसमा रेट चेन्ज भएको हामीले देखा हुँदैन नि, त्यो रेट चेन्ज भएको देखेको हुँदैन, नयाँ अर्डर आइदिन्छ कि त्यहाँ नयाँ अर्डर प्लेस भइसकेको हुन्छ। भनेको मतलब तपाईँको यतातिर तपाईँको लाइभ मार्केटमा त्यो स्टक झरेकै हुँदैन होइन, आएकै हुँदैन। तपाईँको यतातिर एलटिपीमा आयो भनेर चेन्ज भएको हुँदैन। हुन अब it's depend upon हाम्रो इन्टरनेट या ब्रोकरले दिएको हामीलाई सेवा या कति slow fast, that's another part होइन। एउटा तपाईँको अब म तपाईँलाई एउटा कुरा भन्छु, यहाँनिर 1 लाखको अर्डर एकैचोटि त्यसमा प्लेस कसले पनि राख्दैन है, एउटा कुरा। किनभने आइपिओमा सबैले 10-10 किता फाल्ने हो, 1 लाख किता आएको दिनमा या भनौँ न त्यसको 5-6 दिनसम्म त कसले पनि प्लेस गर्दैन, एक लेभलमा मात्रै प्लेस गर्छ, यो सबैलाई थाहा छ। तर तपाईँको फ्रेक्सन अफ सेकेन्डमा होइन, फ्रेक्सन अफ सेकेन्डमा 1 लाखवटा अर्डर आउनु, 1 लाख किताको अर्डर या 2 लाख किताको अर्डर आउनु भनेको 10-10 किता मात्रै अर्डर राखेदेखि कतिजनाले हिट हान्नु पर्यो त होइन? मल्टिपल उसले गरे तापनि कतिजनाले हिट हान्नु पर्यो तपाईँको?
ढिकै हाल्ने ढिकै हाल्छ नि सर। 400को स्टक तपाईँ 1 लाख किता हालिदिन्छ नि मान्छेले,
सुन्नु न एक मिनट, म तपाईँलाई बताउँछु, 10-20 हजारले हान्नुपर्छ, 10-20 हजारजनाले हान्नुपर्छ।
1 लाख किता हालिदिन्छ नि सर। जब 400 कम्पनी तपाईँको 4 करोडको हालिदिन्छ नि मान्छेले, जसले नि हालिदिन्छ नि आजको दिनमा। के कुरा गर्नुभएको
तर अरे सर, त्यो फ्रेक्सन अफ सेकेन्डमा त्यतिकन अर्डर कसरी आउँछ भने
होइन? हजुरले भन्नु ल, सुन्नुहोस् है, सुन्नुहोस् त एक मिनट सुन्नु न। हजुरले भन्नु खोजेको चाहिँ कस्तो हो भने सर्किट
मैले भनेको बोटिङ हो कि त्यो बोटिङ हो, त्यो म्यानुअली होइन कि बोटिङ गरेको हो क्या सर त्यो?
हजुरले भन्नु त्यही त म हजुरलाई त्यही भन्दैछु। हजुरले भनेको कुरा रिफ्रेस मैले त्यही सोधिदिइरहेको छु। जस्तै सर्किट लाग्नलाई 5वटा स्टेप भयो, 2 4 6 8 10 गरेर। हजुरले भन्नु खोजेको चाहिँ तपाईँको अलरेडी सबै त्यो स्टेप स्टेपमा अलरेडी अर्डर छ, बेलुकै अर्डर भइसकेको हुन्छ। मार्केट खोल्ने त्यो चाहिँ तपाईँको हामीले त्यहाँ हिट गर्दै उसको अर्डर पहिले त्यहाँ अलरेडी बसिरहेको छ 5वटा अर्डर भन्नु खोजेको होइन हजुरले चाहिँ? 5वटा अर्डर चाहिँ
होइन, त्यो त गर्नु पाइँदैन, मलाई थाहा छ। हिजो बेलुकाको अर्डर आजसम्म त बस्दैन होला 2% उसमा
होइन होइन, माथिपट्टि नि 10%सम्म त कसरी राख्न मिल्यो र? भन्नु खोजेको मैले अहिले भन्नु खोजेको चाहिँ अलरेडी उनीहरू चाहिँ सल्लाह गरेर चाहिँ 5वटा अर्डर पहिले राखिसकेका छन् 2-2 पर्सेन्ट ग्यापमा भन्नु खोज्नु हो।
मिल्दैन। होइन सर, होइन, मैले भनेको उनीहरूले बोटिङ गरिरहेछन् भनेको, बोट चलाइरहेछ भने कि म्यानुअली होइन कि कम्प्युटरले आफै ट्रेड हानिरहेछ त्यहाँनिर।
ठिकै छ, हानो सर, के नि त
हान्नुहोस् के
अब पाइन्छ होइन, आफू तपाईँको कुरेर बस्ने प्यासेन्स हुनु पऱ्यो। म आज एकछिन चाहिँ बसेको थिएँ म पनि एउटा स्टकमा चाहिँ, पछि मलाई त्यो कारोबार भएन। तपाईँको के भयो भन्दाखेरि तपाईँको 6%
मैले सिटीमा पाएको थिएँ है, मैले त्यो बेला त्यो माथि गइसकेपछि 700 कति थियो, 700 चान्चुनबाट जुन बेला 700तिर पुग्दाखेरि मैले थोरै किता डराई डराई थोरै किता राखेको थिएँ क्या। त्यो सुरुमा सिटीको सेयरमा त्यो बेला मैले 500 किता मात्र राखेको थिएँ, मैले पाएको थिएँ कि फर्स्ट टाइम हाल्न पाएको थिएँ कि। किनभने तपाईँ जति सेयर माथि जान्छ नि त्यसपछि चान्सेस अफ हाई हुन्छ। अब 1500तिर राख्न थाल्नुभयो भने उनीहरू पनि राख्दाखेरि बोटिङ गर्दैन होला, यदि बोटिङ नै गरिरहेछ भने उनीहरू पनि पर्खेर बाई गर्छ होइन। अनि अस्ति जिएमएलआई पनि भएको थियो नि, 1672को ट्रेडिङ भयो एक दिन बिहिबार, अनि आइतबार के भयो भने 1672बाट झरेर 1400 चान्चुन आउँदाखेरि त तपाईँको माइनस सर्किट लगाएर अनि फेरि पोजिटिभ सर्किटमा बन्द भयो होइन, लगभग लगभग पोजिटिभ सर्किटमा बन्द भयो। त्यो त्यस्तो त्यस्तो अवसरमा चाहिँ जसले पनि पाउँदो रहेछ होइन। अनि फ्युचर जजले भन्ने अनुसार जुन बोटिङ गरेर अर्डर यदि प्लेस गरिरहेछ भने त त्यस्तै सिस्टम बनायो होला, त्यस्तै कम्प्युटरहरू राख्यो होला होइन। अनि एपबाट गर्न मिल्छ भने एपबाट अथवा कसरी गर्छन् त्यो त मलाई थाहा भएन है बोटिङको कुरा, तर त्यसरी गरिरहला। तर म्यानुअली पनि तपाईँ फ्रेक्सन अफ सेकेन्डमा तपाईँ भ्याउनु भयो भने राख्न चाहिँ मिल्दो रहेछ होइन। अस्ति पनि जिएमएलआईमा मलाई तलैतिर राख्नलाई मैले अर्डर प्लेस गरिसकेको अगाडिमा धेरै किता थिएन, जम्मा 2200-2300 किता जति मैले त्यो छर्लङ्ग हेर्दाखेरि मैले देखेको थिएँ। त्यसपछि मेरो किता थियो है, तर त्यो दिन 2200 किताभन्दा बढी भन्नु त्योभन्दा कमै किताले ट्रेड भयो। अब अहिले दुईटा नयाँ आइपिओ लिस्टिङ भएकोमा 57 नम्बरले दुइटै पाएछ, आज पनि पाएछ, क्रेस्टको पनि अनि उसको एनएमआइसीको। अब हुन्छ हुँदो रहेछ, अब केही न केही त सिस्टम उनीहरूले बनायो होला अलिक फास्ट हुन्छ भनेर। तर सिरियसली हामी ट्राई गऱ्यो भने हामी म्यानुअली गर्दा पनि पाउन सक्छौँ है। अलि माथि जाँदाखेरि पाउँछौँ, अलि तल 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 पाउन अलिकति गाह्रो छ।
अशोक सर, यो मैले पनि यो याद गरेको थिएँ कि जस्तो हाम्रो फ्युचर सरले भने जस्तै अब यतापट्टि एलटिपी चेन्ज भएको हुन्न, उता अर्को चाहिँ अर्डर आइसकेको हुन्छ क्या, त्यो एकदमै फास्ट गरिरहेको हुन्छ। त्यो केही न केही छ क्या भित्र, जस्तो एउटा रेटमा चलिरहेको हुन्छ, माथि एउटा अर्डर छ, अनि हाम्रोतिर यता एलटिपी चेन्ज भएकै हुन्न, उता चाहिँ अर्को रेटमा चाहिँ अर्डर आइसकेको हुन्छ कि त्यो चाहिँ एकदम गरिरहेको हुन्छ। त्यो चाहिँ के हो, कसरी हो, त्यही भएर चाहिँ हामीले पाउने सम्भावना नै कम हुन्छ क्या यस्तोमा चाहिँ। त्यो चाहिँ धेरै देखेको थिएँ मैले जिएमएलआईमा पनि र अहिलेको स्टकमा पनि त्यस्तै भइरहेको छ।
अब यो तल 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 हुन्छ, तर माथि अब 1000तिर 1200तिर जानु पायो भने नि तपाईँहरूको हामीले चान्स पाउने चान्स हुन्छ।
नयाँ आएको आइपिओ
त्यसपछि उनीहरू त्यति फास्ट गर्दो रहेनछ होइन। र अझ त्यो भन्नु 1500 लेभलमा गयो, योपालि पनि 1500 आखिर त ट्रेड हुन्छ, हामी हेरिरहेको छौँ दुईवटा लिस्टिङ भएको, let's try at 1500 होइन, त्यहाँबाट हामी ट्राई गरौँ। अहिले बिचमा ट्राई गरेर खासै मतलब छैन, पायो भने पाउँछ कि पाउँदैन त्यो हैरानी मात्र हुँदो रहेछ होइन। अब सबै ट्रेड छोडेर त्यो 15 मिनट चाहिँ त्यहाँ कुरेर बस्नु पर्दो रहेछ, 10 मिनट, त्यही हो, हेरौँ। तर 1500तिर गयो भने बाहिर राखौँ पाउँछ।
त्योभन्दा तलै किन्नुपर्छ अशोक सर, माथि किन्नुहुन्न, तलै किन्नुपर्छ। 1000 तलै सकेसम्म तलै छोप्नुपर्छ।
अब छोप्ने भने त हलाले गरौँला, पायो भने यत्रो पाओस्, पाए पो
यहाँ अब
पाए।
दिनभरि त्यसलाई नै ढुकेर बस्दा पनि अब पाउन मुस्किल चाहिँ मुस्किलै छ, हजारभन्दा तल।
मार्केटमा अब तपाईँको मार्केटमा यदि है, यो चाहिँ तपाईँको इनकेसको कुरा है, मार्केटमा यदि सरकार घट्यो, के अरे सरकार फुट्यो भने मान्छेले राख्दैनन् 1500मा, मान्छेले ठोकिहाल्छन्, बिचैमा ठोक्छन्, बिचैमा ठोक्छन्। यदि त्यो यही खण्ड कालखण्डमा भयो, भर्खरै भइदियो भने हालसालै भइदियो, यदि यो बेलामा आइदियो भने त कुर्दै कुर्दैन मान्छे, कहाँ कुर्ने 1500मा, ठोकिहाल्छन्, कोही न कोही हक्काइहाल्छ, कोही न कोही हक्कानी।
ए ट्रान्जेक्सन त ट्रान्जेक्सन
त्यो तपाईँको लिस्टिङ भएकै दिन तपाईँको 20 किता बेच्ने मान्छे को मूर्ख होला भन्नु त?
होइन, यो जिएमएलआई चाहिँ त्यो पहिलो सर्किट भएको, पहिलो नेगेटिभ सर्किट लागेको बेलामा चाहिँ, पहिलोचोटि घटेको बेलामा चाहिँ मैले पनि पाएको थिएँ। त्यति बेला चाहिँ 1600-1700 पुगेपछि घटाएको थियो नि त। त्योभन्दा अगाडि त सर्किट सर्किट लाग्दै गयो। अब 1000 माथिसम्म चाहिँ पाइन सकेला, तल चाहिँ हाम्रो मुस्किलै छ कि पाउनलाई। माथि चाहिँ पाइन्छ हामीले, 1000 यो 1500 1600 पुगिसकेपछि त्यसपछि चाहिँ पाइन्छ।
पहिला म्युचुअल फन्ड हुँदाखेरि पाउँथ्यो होइन, अब म्युचुअल फन्ड 6 महिना उसको लकिन नै छ होइन, त्यही भएर अलिकति पाउन गाह्रो छ। अब त्यो सबैले थाहा पाइसक्यो नि, अब त्यति माथि 2500सम्म ट्रेड गराइदियो, जे 2500 सयसम्म गराइदियो, 1500।
जिएमएलआईको केसमा हेर्नुहुन्छ भने फरक फरक जिएमएलआईको केसमा चाहिँ फरक फरक ब्रोकरले किने हो है तलबाट, मलाई याद छ क्या जिएमएलआई भएको होइन यो चाहिँ।
अरूमा कुनमा भएको छ मैले ट्र्याक गरेको छैन, हेर्नुहोस् जिएमएलआईमा चाहिँ
सोना
हो,
भएको छैन।
जिएमएलआईको चाहिँ मैले त्यही डिटेल हेरिरहेको थिएँ, इन्ट्रेस्टिङ लागेर।
फरक फरक हो।
58ले चाहिँ के गरेर रहेछ भने यो फेब्रुअरी 27मा 32,000 किता भनेको चाहिँ 99.88% उसले एक्लै पाएको रहेछ क्या।
हो, उसले मात्र बस्या हो, सुरुमा उही बस्या हो।
त्यही त। अनि कन्क्लुजन चाहिँ मैले बुझेँ, कारण चाहिँ के भन्ने कुरा त ठिक छ, कन्क्लुजन चाहिँ बुझेँ। अशोक सरले भने जस्तो माथि नै राख्नुपर्ने हुन्छ, 10%मै खाएको रहेछ दुइटै। जुन यिनीहरूले म्यासिभ किता खाएको छ नि त्यो भनेको सर्किटमा मात्रै खाएको छ होइन, दुइटैको हेर्दाखेरि 58 र 55 दुइटै हेर्दाखेरि।
एक्ज्याक्टली।
अब उसले 1038मा खाएको रहेछ। अब हामीलाई आँट आउँछ त 1038मा खान, सुरुमा आएन, पछि 1500मा पनि आएन, 2500मा पनि आएन, त्यही नै रहेछ क्या।
हो।
जसले आँट गर्यो उसले पायो भन्ने नै बुझ्यो। 1 लाख किता उसले हालिदियो, पायो होला 90,000 भन्ने कुरो अघि उसले भन्नुभयो नि अशोक सरले, त्यही नै बुझ्यो कुरो।
हो, हामीलाई के थियो भने, के थियो हो, हामीलाई के थियो भने हामी त अब बियर क्षेत्र हेर्दै हेर्दै आएको मान्छेलाई आइपिओ पनि 1000 माथि बेच्न पाइन्छ र भन्ने खालको त्यो भइसकेको थियो क्या मान्छेलाई। 1000को 10,000 रुपियाँ, ओहो दङ्ग परेको थियो नि त मान्छेले, बेचे नि त्यहाँ चाहिँ बेचे, किन्ने मान्छेले गएर माथि गएर किन्ने आँटै गरेनन् कि। अब त तपाईँको अहिले त सजिलो हुन्छ यो क्रेस्ट र नेपाल माइक्रोलाई त, किनकि मान्छेले ओहो यो त 2500 2600 2700 नि पुग्दो रहेछ भनेर मान्छेले 1500 2000सम्म होल्ड गर्लान् बरु यो चाहिँ होइन, त्यति कोही नबसे पनि।
अब चाहिँ अब सोनाम सर अब बेच्दैनन् कि किनभने जिएमएलआईबाट बचिसक्यो।
तर अब जिएमएललाई त्यति पुगेर पनि यो क्रिस्टमा चाहिँ डेली 200 जस्तो हाराहारीमा भोलम आइरहेछ, कसले बेच्छन् होला 100 रुपियाँ हालेर अनि 200-300मा।
यो म जस्तै स्टुडेन्टले हो सर। अब न्यु इयर आउँछ तपाईँको, न्यु इयरलाई पैसा मिलाउनु पऱ्यो, घरमा पैसा कति माग्ने, ए तपाईँको 1000को 6000 रुपियाँ आइरहेको छ, तपाईँ झ्याममा बेच्यो साथीभाइ लिएर नाइट आउट हान्न गइहाल्ने न्यु इयर। यस्तो क्लियर हो नि।
त्यही भए हो त यो।
अब कहाँ जाने त, अब तपाईँको 10 किता परेको छ, केही थाहा छैन। अब यहाँ तपाईँको आइपिओ परिसक्यो, 1000 हालेको 5000 ड्याङमै प्रफिटै आइसक्यो। अब कहाँ कुरो बस्यो, न्यु इयर इभ मुखमा छ, अब पैसा लिएर बस्छ नि त, कोही के अरे खातामा 10 किता लिएर के गर्ने र, बेच्ने ड्याममा ल्याएर अब जाने।
होइन, यही सेक्टरको स्टक कुनै 2500 पुग्यो भन्दा त दिनदिनै पनि त भनौँ न 1000 रुपियाँ दरले 1000 1500
मार्केट सेकेन्डरी मार्केटै थाहा नहुने मान्छे कति छन् नि आइपिओ मात्र भर्ने मान्छे।
भए बडा अचम्म लाग्दछ फेरि 10 किता कारोबार
तर यो जिएमएलआई भोगेकाले चाहिँ बेच्दैनन् है सोनाम सर। अब यो जिएमएलआईबाट भोगेका हुन्छन् नि, जसले चाहिँ 1000को 20,000 22,000मा लगेर बेचे नि, तिनीहरूले चाहिँ अलि बेच्दैनन् है। अब त्यस्तै आपद पर्ने भने छुट्टै कुरा हो, नत्र भने त अब।
अनि सेकेन्डरी मार्केट थाहै नहुने मान्छेहरू कति छन् नि आइपिओ मात्र भर्ने। तपाईँको एकै दिनमा हेर्नु त सब्सक्रिप्सन फुल हुन्छ तपाईँको, फेरि तपाईँको एउटै मान्छेले ढिक्का हालेर पनि होइन, तपाईँको मल्टिपल मान्छेले भरेर आइपिओ भरेर पनि तपाईँको फुल भएर सब्सक्राइब भएर आउँछ एकै दिनमा। मान्छे कति छन् तपाईँको प्राइमेरी मात्रै कारोबार गर्ने, सेकेन्डरीको जिरो नलेज भएको मान्छे कति छन्। त्यस्तै मान्छेलाई त नि हामीले किता भिडाउने 3200 कट्दै हुन्थ्यो, बायर पाइन्थ्यो। अब यो वर्षमा त तपाईँको 17-18वटा कम्पनीको लकिङ खुल्दैछ, अब फेरि सप्लाई बढ्छ, राइट आउँदैछ, बोनस आउँदैछ। अब यत्रो सप्लाई थेग्ने तपाईँको रिटेलरसँग ताकत छैन आजको दिन, मनी मसल छैन आजको दिन रिटेलरसँग। कि त ठुलाले ठुलालाई भिडाउनु पर्यो, ठुलाको किता सानासँग भिड्नलाई तपाईँको किता बोक्ने क्यापासिटी छैन आजको दिनमा। त्यही भएर 3200 कटेपछि नयाँ बायर आउँछन्, हाबी हुन्छन् भन्ने कारण यही हो नि। ती थाहा नभएको मान्छेलाई भिडाउने हो हेर्नुहोस्। मार्केटै थाहा नभएको मान्छेलाई चाहिँ पछि चाहिँ
त्यही त हेर्नु भएन, डब्लुएनएलबीको 19 लाखजनाले भरेछ है। अब बजारमा 5 लाखले ट्रेडिङ गर्दैन, अनि त्यहाँ चाहिँ 19 लाखले आइपिओ भरेछ। अब के थाहा छ उनीहरूलाई भने कि त्यो 1000को किन्यो भने बजारमा 3000 त मिनिमम जान्छ, 30,000 सोझै हो होइन, 3500 गयो भने 35,000, अनि सबले भर्दैछ। दसैँ किताब पऱ्यो भने मालामाल।
त्यही माथि यो बिचमा माइक्रो लेखेपछि माइक्रो हो कि इन्सुरेन्स हो थाहै छैन मान्छेलाई। हेर्नुहोस् अशोक सर, बाहिर प्राइमेरीमा काम गर्ने मात्र मान्छेलाई माइक्रो भनेको छ, अब माइक्रो इन्सुरेन्स हो कि अब यो इन्सुरेन्स हो कि यो साँच्ची नै माइक्रो हो के हो के हो, बाहिर आइपी मात्र भन्यो भने थाहै हुँदैन यो साँच्ची हो। हाँसो मजा आफ्नो ठाउँमा छ, तर साँच्चीकै थाहा हुन्न कि के पनि नलेजै नभइकन आइपी मात्र भर्ने, एकको 5 गुणा हुन्छ, दुई दिन मिनिमम पनि डबल चाहिँ हुन्छ है भनेर भर्ने मान्छे कति छन् कि अब पैसा फर्केर आउने।
होइन, यसमा पनि म चाहिँ नि त्यसको ऊ नै छु सर, होइन, साक्षी नै छु। मलाई त्यो एक दुईजनाले नि भन्नु आएको छ, ल माइक्रो आइपी खोल्यो है भनेर भन्दै आएको छ।
बरु रबिन सरले चाहिँ बरु एउटा कुरामा हजुरले सल्लाह गरिसक्नु भयो कि भएन, हिजो एउटा सरले आएर ओम्नी सर ले चाहिँ आएर एउटा कुरा उठाइदिनु भएको थियो, यो अहिले प्योर इनर्जीको चाहिँ प्रस्पेक्टसको बारेमा हजुरले कुरा गर्नुभयो, त्यो प्रस्पेक्टस हेरेर सीमित एउटै फ्यामिलीमा मात्रै छ त्यो किताहरू चाहिँ, अरूमा छैन होइन। हेर्नुभयो प्रस्पेक्टस, कुरा गर्नुभयो कि भएन सरहरूले?
ए छैन सर, त्यसको विषयमा हामीले छलफल गरेकै छैन।
एकचोटि त्यो प्योर एनर्जी अहिले आएको आइपिओवालाको त्यो हेर्नु त एकचोटि प्रस्पेक्टस, सेयर होल्डरको त्यो स्ट्रक्चर हेर्नु न, रमाइलो रहेछ, इन्ट्रेस्टिङ रहेछ। मैले हेरेँ होइन, हिजो मलाई एउटा सरले हेर्न भन्नुभयो, हेरेँ मैले त खोलेर हेरेको थिइनँ प्रोस्पेक्टस चाहिँ, इन्ट्रेस्टिङ रहेछ।
समरी भन्देऊ नि त सोनाम।
हजुर, ल्यापटप अगाडि नै हुन्छ भनेर सर, त्यो पनि सबैले हेरेर डिस्कसनै गर्नुभएको राम्रो।
ल्यापटप अगाडि नै छु, प्योर इनर्जीको प्रोस्पेक्टस खै।
ओके सर, हाम्रो एउटा लुकेको पाटो आज खुल्यो। यो जिएमएलआईको मैले पनि स्क्रिप्ट किन्न खोजेको थिएँ, पाइरहेको थिइनँ। यहाँ अहिले छलफल गर्दाखेरि जुन एउटा लुकेको बाटो पनि खुलेको हुनाले अलिकति हामी कुन सेट कसरी चाहिँ चनाखो रहनुपर्छ भन्ने कुरा एउटा उजागर पनि भयो। यसको लागि हाम्रो सोनाम सरलाई विशेष अनुसन्धान गर्नुभएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। यसबिचमा हाम्रो निर सर पनि आइपुग्नु भएको छ। हामीले यो छलफलको क्रम गरिरहेको थियौँ, समीक्षा गरिरहेका थियौँ। सरको नि आफ्नो केही कुराहरू छन् भने सरले पनि राखिदिनु हुन म अनुरोध गरेँ है सर, निर सर।
होइन सर, म त सुनिरहेको छु सर, होइन। अब कस्तो खालको समीक्षा भइरहेछ सुनिरहेको छु सर पहिला। कि।
ए होइन सर, हामी पहिलो चरणमा गएको वर्षको समीक्षा हामी गर्दै थियौँ सर। गर्दा गर्दै बिचमा एउटा सानो एउटा साइड टक पनि भयो, अनि मलाई पनि एउटा रमाइलो लाग्यो क्या सर, अनि त्यही भएर मैले सुनिरहेको थिएँ। हामीले चाहिँ 2081मा नेप्सेमा भएका घटनाहरू र आफ्नो भोगाइहरूलाई समीक्षा गर्ने कुरा अन्तर्गतमा चाहिँ नेप्से हिजो आज र भोलि भन्ने टपिक्समा चाहिँ छलफल गर्न खोजिरहेको थियौँ सर। सरले पनि त्यही विषय अन्तर्गत रहेर आफ्नो सानो कुराहरू केही राख्न सक्नुहुन्छ नि।
यस्तो छ कि सर, सरले भनेको कुरामा अझै म क्लियर भइनँ होइन। कुरा चाहिँ नि के भयो भन्दाखेरि अब सरले खोजिरहनु भएको कुरा के हो भन्ने कुरामा अलिक कन्फ्युज भयो। जस्तो कि हामी नेप्सेको कुरा गरिरहेका छौँ भन्यो भने एउटा कज चाहिँ नि के भयो भन्दाखेरि हामी नेप्सेलाई लगभग लगभग एक वर्ष भनेपछि 52 हप्तातिरको हेर्नु पर्यो होइन। 52 हप्तातिरको हेरिरहँदाखेरि हामी लगभग यो अप्रिलबाट सुरु भएको र हामी अगस्तमा हाई बनाइसकेपछि नेप्सेले त्यो जुन आइरहेको जुन रेन्ज 50%को रेन्जमा अड्किरहेको नेप्से हो होइन। अब यो जब कि हामी अप्रिलबाट सुरु भएको र्याली अगस्तमा सिद्धियो, जब कि 3-4 महिनामा सिद्धिसकेपछिको अहिलेको 8-9 महिना अब यसरी नै हल्लिएर बसिरहेको छौँ। भनिसकेपछि हामीले समीक्षा कहाँबाट गर्ने? हाईबाट लोबाट हाई बनाइरहेको ठाउँमा त्यहाँ पुग्यो, त्यसपछि बजार चल्न सकेन भनेर समीक्षा गर्ने हो कि होइन? मैले भनेको खोजेको मतलब के भन्न खोजेको मतलब के, अहिले आएर हामी यो 50%मा रेन्जमा बसिरहेका छौँ भनेको मतलब लगभग लगभग 30% जति प्रफिट के अरे नेप्से प्रफिटमा छ र नेप्से राम्रो छ भनेर समीक्षा गर्ने हो कि होइन? मैले एउटा कुरा नबुझेको के सर, हामी अहिले छलफल भइरहेको अघि मैले कुराहरू सुनिरहेको थिएँ, सुनिरहँदाखेरि पनि त्यो केही नै जस्तो कि अब जिएमएलआईको कुरा गरिरहँदाखेरि पनि नि त्यो केही नै कुरा उपलब्धिमूलकै छैन क्या। जब कि नयाँ कम्पनी आउँछ, नयाँ कम्पनीको भर्खरै त्यो पर्सपेक्टिभ कति नै भएर कति कति महिना भयो, 2 महिना पनि भएको छैन। अब त्यसको लागि लिएर अब बजार बुल हुन्छ भनेर खालको कुरा गरिरहने हो कि एकदमै समग्र नेप्सेको ग्रोथमा भइरहेको कम्पनीहरू जस्तो कि कुनै कम्पनीहरू यो लेभलमा पुगिसकेपछि चल्न सकेन भन्ने कुरा हो कि मैले यो म सुनिरहेको छु क्या, त्यसैले के कुरा गर्ने भनेर म चाहिँ नि अलि अन्यलमा भएर सुनौ न सर, अलि रमाइलोसित है सर।
होइन, ठिकै छ सर। जो छलफल गरिरहनु हुने सरहरू सोनाम सर तल जानुभयो, निस्किसक्नु भएको छ। हुन त सरले अहिले भन्नुभएको जस्तै हामीले अङ्ग्रेजी वर्षअनुसार समीक्षा गरेको भएदेखि धेरै राम्रो हुन्थ्यो पनि होला। तर हामी नेपाली वर्षअनुसार एउटा पुरानो वर्ष 2081लाई हामी बिदा गरिरहँदा 2082 आउँदाखेरि हामीले यही नेपाली वर्षअनुसार चाहिँ कस्तो भयो त मार्केटमा हिजोको उतार चढावहरू भनेर नै त्यही विषयमा चाहिँ हामी छलफल गर्न खोजिरहेका थियौँ। तर सरले अहिले भनिरहँदाखेरि बिचको अवधिमा हामी गर्दाखेरि अमिलो तरिका जस्तो पनि लाग्छ लाग्न चाहिँ, तर हामीले नेपाली वर्षको आधार।
सर मैले नेपाली वैशाख, मैले नेपाली चैतदेखिकै कुरा गरेको हो सर, नेपाली डेट नै भने हो सर।
हजुर हजुर।
त्यो मैले भन्दाखेरि मात्र इङ्ग्लिस डेटमा भनेको, अप्रिल टु अप्रिलको कुरा गर्न खोजिरहेको, नेपाली डेट नै भने हो सर।
ए ओके सर, ओके। त्यसैमा रहेर अब यो बिचमा भएका विभिन्न सेक्टरहरूमा अथवा हाम्रो स्क्रिप्टहरूमा भएका उतार चढावहरूको विषयमा नै हामीले कस्तो भयो त, अनि हाम्रो र त्यसमा आफ्नो अनुभव पनि कस्तो रह्यो त भन्ने विषयमै हामी छलफल गरिरहेका थियौँ सर अघि।
होइन। म सुनौँ सर, कस्तो खालको कुरा जान्छ होइन।
Okay sir.
होइन, त्यसपछि अलि अलि मेरो दिमाग पनि यो लेभलको छलफल भइरहेको रहेछ, यस्तो कुरा गर्नुपर्छ भन्ने भइरहेको हुन्छ। अहिले म एकातिर कुरा गरेर होला, कुरा चाहिँ नि अर्कोतिर गइरहेको होला। जस्तै कि मैले नेप्सेको, डेभलपमेन्ट ब्याङ्कको, माइक्रोको कुरा गरेर होला, अथवा नयाँ कम्पनीहरू यस्तो यस्तो आए, नयाँ कम्पनीहरूले हाम्रो बजारलाई कति असर गर्यो, अथवा नेप्सेको मुभ अहिलेको त्यो 6-7 महिनापछिको, 8 महिनापछि नेप्सेको मुभ रेन्जिङमा चलिरहेछ, यो रेन्जिङ मुभमा कसरी चल्ने अथवा के हुने भनेर कुरा गरेर होला। सरहरूले नयाँ नयाँ कम्पनी उडिरहेछ, 5वटा कम्पनी एनआरआइसी यिनीहरूले नयाँ हाई बनाइरहेको छ भनेर कुरा गरिरहनु होला। कुराको सुन्नु रमाइलो हुन्छ सर, पहिला सुरु बुझौँ होइन, अनि कुरा गर्नुपर्छ सर।
प्रमोद सर, र हामी छलफल गर्दै जाँदाखेरिको बिचमा सरको थप कुराहरू केही थिए सर?
मेरो सर खासै त्यस्तो केही छैन सर।
हजुर सर।
अब यो स्टकहरू यो नयाँ आइपिओ गएको कुरा अहिले सर सोनाम सरले हो क्या अहिले भन्दै हुनुहुन्थ्यो के यो कसरी बेचेको होइन जस्तो लाग्छ। अब प्रि ओपनमा त हजुरको कारोबार नगरिकन त अर्को सेसनमा त कारोबार जस्तो लाग्छ मलाई। त्यसमा त कारोबार हुनु पर्यो नि, त्यसमा 10 किता कारोबार हुनु पर्यो, अरू किता कारोबार त्यसपछि कारोबार होला। त्यो चाहिँ अब त्यो अब आफू आफूले चाहिँ अब त्यो मिलेर कारोबार नगरिकन त्यो त सम्भवै छैन जस्तो लाग्छ। जुन चाहिँ अहिले कारोबार भइरहेको छ नि, यो जुन एनएमआइसीको चाहिँ पहिलो दिन कारोबार भएन, दोस्रो दिनबाट भयो, त क्रेस्टको चाहिँ अहिले कारोबार भइरहेछ। अब यो त्यही त यो अहिले यहाँ छलफल चल्यो, त्यसको चाहिँ किन पाइँदैन भनेर त्यही नै होला। अब त्यो सिस्टमले नै गरे होला त्यो। अब अरू कुरा त के भनौँ सर, अब हेरौँ। अब ठिकै छ। अब अरू हेर्दाखेरि त त्यस्तो छैन। अब नयाँ वर्ष पर्सिबाट नै अब कारोबार छ के अरे। तपाईँको अब पर्सि भनेपछि पर्सि कुन बार हुने भयो? पर्सि सायद मङ्गलबार हुन्छ क्या हो? मङ्गलबारबाट आज आयो सोम मङ्गलबार हुने भयो भनेपछि 3 दिन मात्रै कारोबार रहने भयो यो हप्ता त। भनेपछि नयाँ वर्षमा फर्स्ट पहिलो हप्ता। अब हेरौँ त्यसपछि फेरि अर्को पनि एउटा रबिन सर, यो के एउटा आइपिओ मेरो पैसा काट्याएर छ 1000 रुपियाँ मेरो कहाँबाट काट्यो भनेर हेर्दैछु। त्यो के भन्छ यो कस्तो नाम नआएको मलाई, फार्मास्युटिकल्स कम्पनी त अगाडिको शब्द के मेगाश्री भन्ने त्यो फार्मास्युटिकल आइपिओ परेर चाहिँ म के रहेछ, कसरी काटेर रहेछ पैसा भनेर यसो हेरेँ, मलाई त याद थिएन। त्यो कस्तो त्यो औषधि कम्पनी हो त्यो?
हजुर सर, हजुर।
हजुर हजुर, त्यही त म कस्तो मलाई एकदम कन्फ्युज भयो कि म कहाँ उ गऱ्यो भने मैले सुरुमा रिजल्ट हेरेको थिइनँ मैले। अनि त्यसपछि अनि के रहेछ भनेको त धेरै समयपछि आफूलाई पर्यो। ए यहाँ च्याटमा लेख्नु भएको छ ओम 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 मेगाश्री। ठिक छ। यसलाई त के कुरा भयो र यो परेकोलाई त अब त्यसै छोडिदिने। यस्तो यो आइपिओ परेकोलाई चाहिँ यो त्यसै छोडिदिन मन लाग्दो रहेछ कि रवि सर, यो फाल्न मन लाग्दैन। एउटा त दिया मेला भने त्यसै फालिहालियो 81 2200मा, पछि 2700मा पुग्यो। अनि त्यस्तै छ अब रविन सर। अब अरू खासै त्यस्तो नयाँ त छैन। अब सबै सरहरूले यहाँ कुरा गरिरहनु भएको छ। कता ऊ अन्डरफुल सरको अलि आज धेरै सुनिएन कि जस्तो लाग्छ। अन्डरफुल सरको अलिकति सुनाउ न रविन सर।
ठिकै छ सर। आज हामी अलिकति कम समय चलाउने भनेर सुरुमै पनि कुरा गरेका थियौँ, 10:30 पनि भयो सर।
हुन्छ।
किनभने सबैजनालाई न्यु इयर इभ पनि लागेको छ, उहाँहरू आफ्नो रमाइलोमा तयारी पनि गर्नुभएको होला।
हजुर हजुर।
अब सबैजना परिवारको साथमा अरू दिन नबसे नै आज त पक्कै नै बस्नुहुनेछ। र त्यो भएको हुनाले गर्दाखेरि धेरै लामो कार्यक्रम चलाएर हामीले बोरिङ गर्नुभन्दा पनि यो समीक्षालाई मैले अघि सुरु पनि भने आज हामी केही सूत्रधार गर्दैछौँ र भने आगामी दिनमा अथवा पछिल्लो दिनमा पनि फेरि हामी यसलाई चाहिँ कन्टिन्यू लान्छौँ। र सुरुवात मात्र भएको हुनाले आजको लागि हामी कमै मात्रामा गरेँ कि भन्ने थियो। मैले यसरी यहाँ तल हाम्रो कपी सर रहनुभएको थियो, केपी सर, केपी सरलाई मैले सानो हाम्रो समराइज दिनु होला अन्तिममा भन्ने मैले कुरा राखेको थिएँ। र केपी सर माथि आएर सरले जति पनि नोट गरिरहनु भएको छ त्यो नोट गरेको कुराहरूलाई राखेर एउटा समराइज दिनु होला सर। केपी सर आउनु भएन त माथि?
बोलाउनु बोलाउनु रविन सर।
होइन, मैले तानिसकेँ, दुई तिनचोटि तानिसकेँ।
के ए हो, अनि केपी सर आउनु है, माथि आउनुहोस्।
मैले
हजुर हजुर, उहाँको स्वर सुन्न नपाएर साह्रै भएको छ।
होइन, उहाँले अघि म तलै बस्छु भन्नुभएको थियो। ल ठिक छ सर, तल बस्ने हो भने छलफलको दौरानमा उठेका कुराहरूलाई अलिकति समराइज गरेर राख्नु है सर भनेर भनेको थिएँ मैले। र तपाईँको अन्तिममा पालो आउँछ भनेको थिएँ, अन्तिममा पालो आएँ। र केपी सर माथि आउँदै गर्दाखेरि मैले केही कुराहरू वन्डरफुल सरलाई पनि सोधेँ। सर, वन्डरफुल सरको थप कुराहरू केही छन् भने हामी बस्दैनौँ सर। अब 40 भयो सर, अब बढीमा 5-10 मिनट र आज हामी कार्यक्रम अन्त्य पनि गर्छौँ होला। केपी सर, प्रमोद सरले धेरै रिक्वेस्ट गर्नुभयो, माथि आइदिनु पऱ्यो सर। सरले आफ्नो डिपीमा थिचेर आउनु सर। प्रमोद सर तपाईँले तान्नुहोस्, मेरो त सिद्धि सर तान्ने।
हस् हस्।
मैले चाहिँ अघि सोनामले भनेर यो प्रोस्पेक्टस हेरिरहेको थिएँ। प्रोस्पेक्टस पहिला त हेरेको थिइनँ, तर यसो ओमेगा 3 र अहिले यो प्योर इनर्जीको हेर्दाखेरि यो सेभेनको चाहिँ प्रोस्पेक्टसको पनि एउटा आधिकारिक फर्मेट रहेन रहेछ भन्ने थाहा पाएँ होइन। जस्तै उदाहरण प्योरमा चाहिँ सेयर स्वामित्वको प्रतिशत भनेर मजाले लेखेको रहेछ होइन, अनि त्यही भएर क्लियरली भिजिबल भएर रहेछ, मान्छेलाई नोटिस हुनु। अघि सोनामले भनेको कुरा चाहिँ नोटिस हुनु भनेको चाहिँ उसले भन्न खोजेको एउटै परिवारमा धेरै प्रतिशत रहेछ ओनरसिप, त्यही भन्न खोजे जस्तो लाग्यो, त्यही देखेँ मैले समग्रमा। फेरि ओममा चाहिँ त्यो प्रतिशत लेखाएको छैन, सेयर स्वामित्व किता लेखाएको छ, अब त कसले त्यो होइन हिसाब गर्दै बस्ने, त्यही भएर यस्ता कुराहरू चाहिँ नोटिस नभएको होला। ती कुरा भइहाले। अनि अघि अशोक सर चाहिँ अलि नेप्सेप्रति सर्ट टर्ममा अलिक नेगेटिभ हुनुभएको थियो। मैले चाहिँ सर्ट टर्ममा अलिक नेगेटिभ देखेको छैन होइन, मिड टर्ममा चाहिँ तल आउँछ जस्तो लाग्छ। सर्ट टर्ममा चाहिँ ठ्याक्कै यो इम्ब्यालेन्स जोनमा आएको छ, त्यहीँबाट फर्किएको छ होइन आवरली क्यान्डल हेर्दाखेरि। सो यो अब अप्रिल सकिँदाखेरि चाहिँ अलिकति बेरिस भएको देखिन्छ तपाईँको पहिलाको वर्षहरू हेर्दाखेरि। तर यसपालि कस्तो भइदियो भन्दा यो पहिला सायद के थियो भने वैशाख 1 गते र त्यो बिदाहरू चाहिँ अलिकति मिलेको थियो क्या, भनौँ ट्रेडिङ डे चाहिँ अलिक बढी थियो जस्तो लाग्छ अहिले हेर्दाखेरि। अहिले चाहिँ अलिक बिदाहरू धेरै ओभरल्याप भएको हो कि होइन, विकेन्डमा नपरेको हो कि जस्तो देखेँ मैले। त्यो भन्न खोज्दाखेरि चाहिँ अब अलिकति बुलिस हुन बाँकी नै छ सर्ट टर्ममा जस्तो लाग्छ है मलाई पर्सनली चाहिँ। अनि आवरलीले त्यही सङ्केत देखाइरहेको छ। र ओभरअल मिड टर्ममा चाहिँ किन त्यो देखिरहेको छुइनँ भने अब ट्रेन्ड हेर्दाखेरि कुनै पनि सस्टेन नै भइरहेको छैन क्या, बुल भए पनि अलिकति चाम ल्याएको भल्युम ल्याएको पनि फेरि त्यो सुटिङ स्टार बनाइदिइहाल्छ होइन। जुन हेर्दा पनि क्या, जुन स्टक हेर्दा पनि त्यही नै प्याटर्न देखिरहेको छ। त्यो हुँदा चाहिँ अलि शङ्का गर्ने बाटो चाहिँ छ, तर सर्ट टर्ममा अलिकति छैन कि भन्नु मात्र मैले राख्न चाहेँ। अब भन्न खोजेको अब अस्ति सेक्टर अलाइन भयो भनियो, अब अदर सेक्टरले सस्टेन गर्ला कि भनेको अलिकति नेगेटिभ सेन्टिमेन्ट देखाउन खोज्दैछ। अब पर्सि थाहा हुन्छ त्यसको बारेमा चाहिँ होइन, कन्टिन्युएसन दिन्छ कि दिँदैन। नभए चाहिँ अलिकति तल आउने नै देखिन्छ, किनभने अब धान्न सक्दैन अदर सेक्टरको फललाई चाहिँ ओभरअल नेप्से अलिक धान्न सक्दैन, किनभने अरू सेक्टरमा कि त चाम आउनु पर्यो एकदम मजाको, त्यो आइसकेको छैन। अनि अब हेरौँ, अब ब्याङ्कको बिएफआइएसको रिपोर्ट आएपछि अर्को एउटा बुलिस सेन्टिमेन्ट क्रिएट गरेर तिनीहरूले धान्छन् कि भन्ने आशा हो सर्ट टर्ममा चाहिँ। फेरि भन्न खोजेको नयाँ वर्षको सुरुवात चाहिँ बुलिस सङ्केतले दिन्छ कि कम्तीमा यो हप्ताको एन्डसम्म भन्ने एउटा झिनो आशा चाहिँ छ। तर स्टिल आशा हुनुको कारण टेक्निकलबाट पनि म देखिरहेको छु टोटल्ली नेगेटिभ भइसकेको छैन आजको एटलिस्ट आवरली क्यान्डल हेर्दाखेरि चाहिँ। त्यति राख्न चाहेँ मैले होइन। र ह्याप्पी न्यु इयर भन्दै म चाहिँ अब स्टप गर्छु।
गरे।
हस्।
यो 3 लाख रुपियाँ लागिसक्यो।
हजुर सर, ठिक छ। र मैले कपी सरलाई रिक्वेस्ट गरेको, कपी सर आइदिनु भएन। र अब हामी अन्तिमको चरणमा भएको हुनाले गर्दाखेरि मैले प्रमोद सरलाई नै अलिकति आज उठेका विषयवस्तुहरू र समग्र कुराहरूलाई एउटा समराइज राखिदिनु हुन मैले अनुरोध गरेँ। र प्रमोद सरको समराइज पछाडि नै आज हामी कार्यक्रम अन्त्य पनि गर्नेछौँ सर।
सरले मलाई पो भन्नुभयो, ठिक छ, ठिक छ क्लाउड सर। फेरि पनि नयाँ वर्ष 2082को सबै सरहरूलाई हार्दिक मङ्गलमय शुभकामना र हामी 2082 चाहिँ हाम्रो बुलिसमय वर्ष होस् भन्ने शुभकामना व्यक्त गर्दछु। पक्का पनि बुलिसमय हुनेछ भन्ने विश्वास लिएको छु। अहिले भर्खर वन्डरफुल सरले भन्नुभयो कि अदर सेक्टरमा थोरै फल, त्यस्तो मैले पनि देखिरहेको छु थोरै, तर यो कहाँसम्म जान्छ भने धेरै समयसम्म तलसम्म त आउँदैन, पक्का पनि म विश्वस्त छु। थोरै अलिकति लेभलमा आयो भने थोरै हामीलाई केही चान्स दिन्छ कि भन्ने जस्तो मलाई आफूलाई लागेको छ। र उनीहरूको जुन चाहिँ त्यो पर्फर्मेन्स पनि त्यसमा त्यो त्यत्रो लेभल माथि पुगिसकेको पनि त्यसमा खरिद आदेश जुन देखिएको छ त्यसले पनि एउटा के सङ्केत गर्छ भने अलिकति एउटा पोइन्टमा पुगिसकेपछि त प्रफिट बुक हुनु स्वाभाविक नै हो। त्यसपछि नै एउटा लय लिन्छ जस्तो लाग्छ। यसले नै अलिकति असर गरेको हो कि नेप्सेमा जस्तो पनि देखिन्छ। ए वन्डरफुल सरले पनि भन्नुभयो यसमा म पनि सहमत छु। र अब छिट्टै अब यो हप्ता चाहिँ हामीले अब मङ्गलबारदेखिको कारोबार जुन हामी हेर्छौँ त्यसबाट थाहा हुन्छ, त्यो भइहाल्यो यसमा। र नेप्से हिजोको स्थितिको हामीले अब जुन 81को कुरा गऱ्यौँ, आज वर्तमानमा र भोलि भविष्यमा, र आज जे जस्तो भए पनि अब 82देखि चाहिँ एउटा बुलिस लय समातोस् भन्ने हाम्रो कामना हो। र अब त्यही अनुसार नै अब अगाडि बढ्छ भन्ने जस्तो लाग्छ। अब हेरौँ, अब सायद अब तपाईँको अब 1 घन्टा 14 मिनटपछि त हामी नयाँ वर्ष 2082मा रहन्छौँ होला रविन सर। र अब जे जस्ता कुराहरू भए पनि अब तिता मिठा कुराहरू जुन 81मा भए पनि अब 82ले चाहिँ अलिकति राम्रा कुराहरूको सम्बोधन गर्नेछ र हाम्रो नेपालको सेयर मार्केटको लागि एउटा नयाँ इतिहास रचोस् भन्ने कामना व्यक्त गर्दै मेरो कुरा यहीँ सिद्ध्याउँछु रविन सर।
हस् सर, धन्यवाद। यहाँ अहिले हाम्रो प्यु इनर्जीको कुरा उठिरहँदाखेरि मैले एउटा अलिकति भन्न छुट्याएको कुरा के थियो भन्दाखेरि रिलायन्स स्पिनिङ मिलको अघिल्लोचोटि आइरहेको आइपिओलाई अलासको सानो एउटा मुद्दा चलेर त्यसलाई स्थगन भएको थियो।
हस् सर, हस्।
फेरि पनि यो कमजोरीको फाइदाहरू उठाउँदै पुनः यो जारी हुने अपेक्षा पनि गरिएको रहेछ। र यो सम्बन्धमा छिटै नै आउने भन्ने कुरा समाचार सुनिएको हुन्छ। र त्यो हुनाले अघिल्लोचोटि हाम्रो रहनुहुने जुन रबिन कँडेल सरले एउटा सानो एउटा भिडियो बनाउनु भएको छ युट्युबमा, र त्यो भिडियो बनाएको भिडियो चाहिँ हाम्रो साझा चौतारीको पेजमा पनि उहाँले पोस्ट गर्नुभएको छ। र त्योभन्दा केही समय अगाडि रिलायन्स स्पिनिङ मिलको घोटाला के हो भन्ने सम्बन्धमा उहाँले एउटा सानो आलेख पनि लेख्नुभएको थियो र त्यो आलेखहरूको अध्ययन गर्नुपर्ने जरुरी पनि हुन्छ भन्ने कुरा मैले एउटा अनुरोध पनि गरेँ तपाईँहरू सबैजना सुन्नेहरूलाई। जुन अहिले वन्डरफुल सरले प्यु एनर्जीको कुरा उठाइरहँदाखेरि मलाई यो कुराको स्मरण आयो र मैले सबै सरहरूलाई चाहिँ मैले एकचोटि अध्ययन गर्नको लागि मैले अनुरोध गर्दछु। त्यस्तै केही समय पछाडि एउटा पाइपलाइनमा रहेको ट्रेड टावरको एउटा आइपिओ पनि जारी गर्न खोजिरहेको छ। ट्रेड टावर आफूमा एउटा घाटा खाएको कम्पनी भयो, जसले चाहिँ मुनाफा निकाल्न नसकिसकेपछि त्यसका लगानीकर्ताहरूले आफ्ना लगानी उठाउनको लागि आइपिओ जारी गर्ने प्रयास गरेको भन्ने कुरा एउटा समाचारमा अथवा वास्तविकतामा देखिन आएको छ। भोलि गएर यसमा पनि हामीले लगानी गर्ने बेलामा अलिकति चनाखो रहनुपर्छ भन्ने कुरा म सबै सरहरूलाई भन्न चाहन्छु। जस्तै अहिले प्यु एनर्जी मात्र नभइकन रिलायन्स इनर्जी, के अरे रिलायन्स स्पिनिङ मिल अथवा त्यस्तै ट्रेड टावरहरू र हरेक कुराहरूको जुन आइपिओ जारी गर्ने बेलामा हामीले कुनै पनि प्रोस्पेक्टस नपढिकन अथवा उसको आह्वान पत्र नपढिकन हामी अन्धाधुन्द रूपमा यो आइपिओ हो, आइपिओले त निश्चय पनि 2 गुणा 3 गुणा कमाउँछ जुन एउटा जिएमएलआईको जस्तो उदाहरण लिएर तपाईँहरूले सोचेर अगाडि बढ्नुभयो भने भोलि यसले चाहिँ हामीलाई धोका दिन्छ है भन्ने कुरातर्फ मैले सजग रहनलाई मैले सरहरूलाई अनुरोध पनि गरेँ। र यो आजको छलफलमा विशेष गरी डेटासँग केलाएर अध्ययन गर्ने भनेर हाम्रो एउटा प्रयास थियो, जसमा मैले अघिल्लो दिनको भन्नाले लगभग बिहिबारको हाम्रो कार्यक्रममा मैले केशव सरसँग पनि मेरो कुरा भएको थियो। केशव सरले म आउँछु भन्ने उहाँले एउटा वचन पनि दिनुभएको थियो, तर आज कारणवश उहाँ आइपुग्नु भएन। त्यस्तै ह्यान्जो ब्रोले म पनि सहभागी हुनेछु भन्ने एउटा जानकारी दिनुभएको थियो। ह्यान्जो ब्रो पनि आज सहभागी हुन सक्नु भएन। त्यस्तै स्वरूप सर पनि सहभागी हुने जानकारी दिनुभएको थियो, उहाँ पनि आउनु भएन। जसले गर्दाखेरि हामी डेटासँग र टेक्निकल एनालाइसिसबाट भन्दा पनि हामी फरक ढङ्गबाट आज एउटा छलफल भयो। यसको लागि हाम्रो स्पिकर प्यानलमा अहिले अन्तिमसम्म बस्नुहुने हाम्रो वन्डरफुल सर, प्रमोद सर र अघिल्लो चरणमा रहनुहुने सम्पूर्ण सरहरूलाई म विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लिसनिङ प्यानलमा रहेर अन्तिमसँग साथ दिनुहुने सम्पूर्ण सरहरूलाई अथवा यहाँ श्रोताहरू र तल रहनुहुने श्रोताहरूलाई सबैजनालाई म धेरै धेरै धन्यवाद भन्छु। र यो नयाँ वर्ष अब केही समयपछि लाग्दैछ। नयाँ वर्ष 2082 को सम्पूर्ण मेरो धेरै धेरै शुभकामना पनि व्यक्त गर्छु हाम्रो साझा चौतारी परिवारको तर्फबाट। र एउटा अन्तिममा मैले एउटा सानो कुरा के पनि भन्न चाहेँ भने हाम्रो साझा चौतारी नामको फेसबुक पेज, जसमा चाहिँ हाम्रो पर्सनल पेज भयो, फेसबुक पेज भयो, त्यसपछि हाम्रो चौतारी साझा चौतारी क्लब हाउस जुन चाहिँ मैले माथि लिङ्क पनि गरेको छु। तपाईँहरू यसमा सहभागी हुनुभयो भने हाम्रा कार्यक्रमहरू कुनै बेलामा छुटेका कुराहरूलाई तपाईँले सुन्नको लागि र हामीले भोलिका दिनहरूमा हाम्रा कस्ता कुराहरू राखिरहेका हुन्छन् त्यो कुराहरूको छलफलहरू हाम्रो फेसबुकको मार्फत सबै जानकारीहरू दिने भएको हुनाले यी कुराहरूमा पनि तपाईँहरू सहभागी हुनुहोस् भन्ने कुरा म अनुरोध गरेँ। र साथै तपाईँहरूलाई लागेका कुराहरू हाम्रो फेसबुक च्यानलमा, हाम्रो फेसबुक पेज अथवा हाम्रो फेसबुकको त्यो पर्सनल कुरा पानाहरूमा तपाईँहरूले त्यहाँ पनि लेखेर व्यक्त गर्न सक्नुहुनेछ र हामीले राखेका कुराहरू पनि तपाईँ अध्ययन गर्न सक्नुहुनेछ। जहाँ मैले आज हाम्रो फेसबुकमा वार्षिक समीक्षा सानो एकदम छोटो रूपमा मैले त्यहाँ एउटा राखेको थिएँ, आलेख राखेको थिएँ। मैले जुन आज यहाँ व्यक्त पढेर गर्नलाई खोजेको थिएँ, तर यहाँ केही सन्दर्भहरू नमिलेको हुनाले मैले त्यसलाई आज यहाँ पढिनँ। सरहरूले त्यहाँ अध्ययन गर्नुहोला, हेर्नुहोला र आफ्नो कुराहरू पनि त्यहाँ तपाईँहरूले समावेश गर्न सक्नुहुनेछ भन्ने कुरा म राख्दै आज सबै सरहरूलाई नयाँ वर्षको शुभकामना फेरि पनि दोहोऱ्याउँदै सबै सरहरूमा गुड नाइट भन्छु। हस्, धन्यवाद।